हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा लामो समयपछि फेरि पनि परमेश्वरको वचन बोल्ने यो मौका दिनुभएको छ है। परमेश्वरले तपाईँहरू मण्डली परिवारहरू सम्पूर्णमा अनि मानव प्रार्थना भवनमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष हाम्रो भाइ दिल मुस्कान अनि जति पनि यहाँ ग्रुपको हाम्रो मण्डलीको साथीहरू हुनुहुन्छ अनि आदरणीय जति पनि आदर गर्नुपर्ने परमेश्वरको छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज धेरै लामो समयपछि हाम्रो नर्माया दिदीलाई पनि मैले देख्न पाएँ है, परमेश्वरलाई धन्यवाद। अनि सम्पूर्ण मण्डलीमा फेरि पनि जय मसीह भन्न चाहन्छु है। आज तपाईँहरूको बिचमा म धेरै त बोल्दिनँ भन्छु, तर फेरि बोल्दै जाँदाखेरि कति लामो पुगिहाल्छ है। परमेश्वरको वचन बोल्दै गर्दाखेरि अलि धेरै बोल्छु है म चाहिँ, त्यही भएर अलि छिटो पनि बोल्छु, त्यही भएर चाँडो पनि सकाउने कोसिस गर्छु है म तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि। अनि तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन बोल्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्छ। अनि किनभने हामी कोही पनि योग्यका छैनौँ, तर पनि परमेश्वरले हामीलाई योग्यको तुल्याउनु भएको छ है। के भन्दैछ यहाँ मेरोमा? के भयो भयो, मिल्दै मिलेन है। ल केही छैन, अब यो यहाँ सेटिङ नमिलेको कारणले गर्दा के के भनेर आइरहेछ है, अलिअलि डिस्टर्ब भइरहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्, केही छैन, तर पनि हामी परमेश्वरको वचन बोल्नलाई रोकिने छैनौँ है। अनि आज तपाईँहरूको बिचमा मैले त्यति धेरै ठुलो के अरे शीर्षक लिएर तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छैन। हामीले जति पनि वचनहरू बोल्दै जान्छौँ, सुन्दै आएका छौँ भने बाइबलभित्रबाटकै त्यही 66वटा पुस्तकहरूबाट नै हामी परमेश्वरको वचन बोल्ने गर्छौँ, सुन्ने गर्छौँ हाम्रो आदरणीय पास्टर बुवाहरूद्वारा, अगुवाहरूद्वारा है। अनि आज मैले तपाईँहरूको बिचमा पनि परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट लिएर आएको छु। अनि जहाँनिरबाट हामीलाई परमेश्वरले है हाम्रो जीवनमा सिकाउनु भएको कुराहरू, अनि हाम्रो जीवनमा आवश्यकता पर्ने कुराहरू, अनि हाम्रो जीवनमा चाहिँ हामी एउटा विश्वासी भएको कारणले, ख्रीष्टको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको उपस्थितिमा रहनको निम्ति चाहिँ है के कस्तो कुराहरू हाम्रो जीवनमा अपनाउनु पर्छ है। धेरै छ, हामी एज अ विश्वासी, एज अ क्रिस्चियन होइन, हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू हामीले एउटा असल विश्वासी हुनको निम्ति धेरै कुराहरूलाई हामीले पछ्याउनु पर्ने हुन्छ, धेरै कुराहरूलाई हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ है। अनि त्यसै बिचमा आज तपाईँहरूको बिचमा एउटा मात्रै कुरा म तपाईँहरूको बिचमा बोल्ने कोसिस गर्नेछु, धेरै लामो समय लिने छैन। तपाईँहरू सबैजनाले उत्पत्तिको पुस्तक 41 अध्यायलाई खोल्न सक्नुहुनेछ है। अनि यहाँबाट तपाईँहरूलाई म केही क्वेसनहरू पनि सोध्नेछु, त्यसबाट तपाईँहरूले आफैले केही क्वेसनहरू सोध्दै गर्दाखेरि चाहिँ उत्तर पनि तपाईँहरूबाटै आउँछ। अनि त्यहीँबाट म परमेश्वरको वचनलाई बोल्ने कोसिस गर्नेछु है। उत्पत्तिको पुस्तक 41 अध्यायको 41देखि 43 कसैले पढिदिनुहोस्, अनि त्यसपछि 46लाई पनि पढिदिनुहोस् है। हुन्छ, ल परमेश्वरलाई धन्यवाद है। एउटा कुरा के पायो? स्थिरता पायो है। अनि त्यसपछि अर्को चाहिँ दुःख र कष्ट है। यहाँनिर धेरै कुराहरू छ, योसेफको जीवनमा आएको कुराहरू धेरै छ। अनि त्यो धेरै कुराहरू पार गरिसकेपछि मात्रै योसेफको जीवनमा चाहिँ एउटा के आएको छ त यहाँनिर एउटा ठुलो आफ्नो जीवनमा एउटा ठुलो त्यहाँनिर एउटा आफूले जिम्मेवारी पाएको कुराहरू, उसको अभिभाराहरू पाएको कुराहरू चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर जब हामी उत्पत्तिको पुस्तक 41को 41देखि 43 अध्याय तपाईँहरूको बिचमा म फेरि पनि अध्ययन गर्नेछु है। अनि यसरी लेखिएको छ, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। अनि 46ले भन्छ, मिश्रको राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। कति वर्ष? 30 वर्ष है। अनि योसेफ फारोको सन्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। भनेको चाहिँ यहाँनिर अब मिश्र देशभरि, पुरै कनान देशभरि, इजरायलभरि होइन, आसपासको जति पनि देशहरू थियो त्यहाँनिर चाहिँ अब के हुँदै थियो त? 7 वर्षको अनिकालको वर्ष स्टार्ट हुँदै थियो होइन। अनि 7 वर्षको अनिकाल, 7 वर्षको सहकालको वर्ष सुरु हुँदै गर्दाखेरि योसेफलाई 7 वर्षको सहकालको बेलामा चाहिँ त्यहाँको मिश्र देशको राजाले त्यहाँनिर के गरेको छ त? राजसेवामा नियुक्त गरेको कुराहरू हामी पाउँछौँ। जब हामी अगाडि अगाडिको अध्यायहरू अध्ययन गर्छौँ भने योसेफको जीवनमा हामी के पाउँछौँ त? उत्पत्तिको 37 अध्यायबाट योसेफको जीवन सुरु हुन्छ। त्यो हामी सबैलाई थाहा छ है। योसेफको जीवन 37 अध्यायबाट जब उसले सपना देख्छ, स्वर्गको सपना देख्छ, त्यसपछि उसको जीवनको पहिलो खुड्किलाहरू उसको सुरु भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि यहाँनिर योसेफ अब यहाँनिर मिश्र देशमा पुग्दै गर्दाखेरि कति वर्ष भएको छ त? राजसेवामा उसलाई नियुक्त गरिँदै गर्दाखेरि ऊ चाहिँ 30 वर्षको भएको कुराहरू हामी थाहा पाउँछौँ है। अनि त्यसपछि जब हामी उत्पत्तिको पुस्तक 37 को 2 देखि 3 लाई त्यहाँनिर पढ्छौँ भने त्यहाँनिर योसेफ 17 वर्षको हुँदाखेरि आफ्नो बुवा याकुबको घरमा ऊ एउटा भेडा गोठालोको काम गर्दथ्यो है। उत्पत्तिको पुस्तक 37 को 2 र 3 हामी त्यहाँनिर अध्ययन गर्छौँ भने कति वर्षको थियो त योसेफ? 17 वर्षको है, 17 वर्षको थियो। आफ्नो बुवाको घरमा ऊ गोठालो काम गर्थ्यो। ऊ आफ्नो बुवाको एकदमै प्यारो छोरा थियो। अनि त्यहाँनिर पनि योसेफलाई आफ्नो बुवाले धेरै माया गरेको कारणलाई उसलाई त्यहाँनिर एउटा लबेदा पहिराइदिएको कुराको हामी पाउँदछौँ उत्पत्तिको पुस्तक 37 अध्याय। अनि त्यही लबेदा सबै फुकालेर च्यातेर उसको दाजुहरूले उसलाई खाल्डोमा फालिदिएर उसलाई त्यहाँनिर के गरेको छ त? इस्माइलीहरूको हातमा बेचेर पठाइदिएको कुराहरू हामी उत्पत्तिको पुस्तक 37, 38 त्यहाँबाट अध्ययन गर्दै गर्दै आयो भने पाउँदछौँ होइन। अनि जब त्यो उसलाई आफ्नो बुवाले माया गरेर लगाएको कुराहरू चाहिँ हामी उत्पत्तिको पुस्तक 37 को 23 अध्याय 23 पदलाई 24 पदलाई पढ्छौँ भनेदेखि चाहिँ त्यही लबेदा जुन आफ्नो बुवाले याकुबले माया गरेर किनिदिएको त्यो मलमलको लबेदा है, त्यो फुकालेर चाहिँ उनलाई खाडलमा हालिदिएको कुराहरू हामी पाउँछौँ। याकुबको अरू छोराले 10 जना छोराहरूले है, योसेफको 2 जना दाजुभाइ थियो, योसेफ र बेन्जामिन, उसको आमापट्टिको चाहिँ होइन, तर योसेफको अरू 10 जना दाजुभाइहरूले चाहिँ उनलाई के गर्छ त? उनले देखेको सपनाको कारणले गर्दाखेरि चाहिँ उनलाई त्यहाँनिर खाडलमा हालेर अनि त्यहाँबाट पनि फेरि निकालेर कतिजनाले चाहिँ उसलाई मारिदिउँ भन्छ होइन, तर रुबेनले चाहिँ नमारौँ यसलाई भन्छ है, यसलाई नमारौँ किनभने यसको रगतको दोष हामी किन लिने भनेर उसले चाहिँ बचाउन खोजेको हुन्छ। तर रुबेन नभएको बेलामा चाहिँ फेरि उसको दाजुहरूले के गर्छ त? उसलाई त्यो खाडलबाट निकालेर इस्माइलीहरूको हातमा बेचेर मिश्र देशमा पठाइदिन्छ। जब मिश्र देशमा आयो, मिश्र देशमा सुरुमा कसको हातमा बेचिदियो? सुरुमा ऊ खाल्डोमा पस्यो, त्यसपछि फेरि ऊ इस्माइलीको हातमा बेच्यो, फेरि मिश्र सहरमा पुगिसकेपछि इस्माइलीको हातबाट पनि कसले पायो त? राजा फारोको हातमा पुगेको छ। ऊ 3 चोटि त्यहाँनिर बेचिसकेको छ है, एकचोटि खाडलमा परेको छ, एकचोटि इस्माइलीको हातमा, अनि एकचोटि फेरि कहाँ पुगेको छ त? एकचोटि अब फेरि फारोको हातमा परिसकेको छ। त्यहाँनिर उसको जीवनमा धेरै सङ्घर्ष, त्यो बिचमा धेरै सङ्घर्षहरू भएको हामी पाउँदछौँ। अनि यहाँनिर उत्पत्तिको पुस्तक 41 को 41 देखि 43 सम्म र 46बाट चाहिँ तपाईँहरूको बिचमा मैले एउटा शीर्षक दिएको छु है, हामी ख्रीष्टमा भएको परमेश्वरको छोराछोरीहरूको चाहिँ हाम्रो ख्रीष्टमा हाम्रो धैर्यता कस्तो छ त? हाम्रो धैर्यता चाहिँ हाम्रो ख्रीष्टमा कस्तो छ है? हाम्रो धैर्यता चाहिँ कस्तो छ ख्रीष्टमा भन्ने कुरा तपाईँको बिचमा मैले यो शीर्षक दिएको छु है। हाम्रो धैर्यता चाहिँ कस्तो छ? धैर्यता भनेको इङ्ग्लिसमा चाहिँ प्यासन भन्दछ होइन, अनि नेपालीमा धैर्यता भनेको के हो त? पर्खनु होइन, पर्खनु, कुर्नु, अनि केही कुराको बाटो हेर्नु, हामी त्यसरी बुझ्दछौँ। धैर्यता भन्नाले धैर्य भनेको सहन सक्ने शक्ति भनेर पनि बुझ्दछौँ है। धैर्यता, हामीमा चाहिँ धैर्यता कस्तो छ? हामी क्रिस्चियनहरूको जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो त? धैर्यता है। जबसम्म तपाईँ र मेरो जीवनमा हामी धैर्य गर्न सक्दैनौँ भने हामी कहिले पनि सफलताको बाटोमा पुग्न सक्दैनौँ। अनि यो त संसारको मान्छेहरूले पनि भन्छ होइन, जब हामी धैर्यता छैनौँ भने हाम्रो जीवनमा कुनै पनि कुराको हामी धैर्य गर्न सक्दैनौँ भने हामी चाहिँ कहिले पनि सफलतामा पुग्न सक्दैनौँ भनेर संसारको मानिसहरूले पनि भन्छ। अनि हामी झन् ख्रीष्टमा भएकोहरूलाई त हामीलाई थाहा छ, बाइबलको हरेक व्यक्तित्वहरू जो यहाँनिर हामी बाइबलमा उनीहरूको जीवनबाट हामी परमेश्वरको वचन बोल्छौँ नि, उनीहरूको जीवनमा धैर्यता कति धेरै महत्त्वपूर्ण कुरा रहेको छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि धैर्यता चाहिँ कस्तो छ? तपाईँ र मैले प्रभुमा विश्वास त गऱ्यौँ, ख्रीष्टलाई विश्वास त गऱ्यौँ, तर तपाईँ र मेरो ख्रीष्टमा हाम्रो धैर्यता चाहिँ कस्तो छ त? तपाईँ र मेरो अवस्था जस्तो सुकै होस्, हामी कतिजना रोगमा भएर जाँदैछौँ होला, हामी कतिजना काम बेगरको भएर जाँदैछौँ होला, होइन? कतिजनाको हाम्रो काम छैन होला, कतिजना हामीले काम गरेको स्यालेरीहरू पाएको छैन होला, कतिजना हामी विभिन्न तरिकाको रोग र बिमारहरूले ग्रसित भएर गइरहेका छौँ होला। तर यो बिचमा पनि आज तपाईँ र मेरो धैर्यता चाहिँ कस्तो छ त? हाम्रो येशू ख्रीष्टमा तपाईँ र मैले गरेको विश्वासको धैर्यता चाहिँ आज कस्तो छ त? परमप्रभुको वचनले आज हामीलाई त्यही कुराहरू देखाउँदै हुनुहुन्छ यो कुराबाट है। अनि हामी एकचोटि उपदेशकको पुस्तक 7 अध्यायको 8 र 9 हेर्नेछौँ है। तपाईँहरूको बिचमा म अध्ययन गर्नेछु। उपदेशकको पुस्तक 7 र 8 अध्यायमा यसरी 7 को 8 र 9 अध्यायमा 9 पदमा यसरी लेखिएको छ, कुनै कामको सुरुभन्दा अन्त्य अझै असल हुन्छ। धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै नरिसाउ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। हेर्नुहोस् है के भन्छ उपदेशकको पुस्तक 7 अध्यायको 8 र 9 कुनै कामको सुरुभन्दा अन्त्य चाहिँ के हुन्छ त? अझै असल हुन्छ। सुरुवात भन्दा पनि अन्त्य चाहिँ अझै धेरै असल हुन्छ भनेर उपदेशकको पुस्तकले भन्छ। धैर्य धारण गर, कुर, होइन, पर्ख, केही समय पर्ख, अहङ्कारी नहौ। अहङ्कारी भनेको रिसाहा हुनुभन्दा चाहिँ धैर्य धारण गर्नु चाहिँ सबैभन्दा असल कुरा हो भनेर वचनले भन्दछ। अनि मनमा झट्टै नरिसाउ है, झट्टै नरिसाउ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। मूर्ख मान्छे चाहिँ के गर्दो रहेछ त? रिसाउँदो रहेछ है। यदि तपाईँ र म आज रिसाउँदैछौँ भने हामी मूर्ख ठहरिन्छौँ है, परमेश्वरको वचनले पनि भन्दछ। त्यसैले हामीले हरेक कुराहरू चाहिँ के गर्नुपर्छ त? धैर्य धारण गर्नुपर्ने कुराहरू छ। यदि हामीले धैर्य धारण गर्यौँ भने चाहिँ त्यो चाहिँ असल हो भनेर भन्दछ। धैर्य धारण गर र तिमीहरू चाहिँ नरिसाऊ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि योसेफको जीवनमा जब हामी हेर्छौँ भनेदेखि योसेफले जब आफ्नो सपना आफ्नो दाजुभाइलाई बतायो, उसको दाजुभाइहरू उसँग यति धेरै रिसायो। अनि उसको बुवा दोस्रो सपना फेरि उसको बुवाको अगाडि पनि उसले भन्यो, उसको बुवा पनि उसलाई, ऊ पनि उसको बुवा पनि रिसाएको छ उसँग, तर उसको बुवाले चाहिँ मुख खोलेको छैन है। अनि हामी त्यो पाउँछौँ उत्पत्तिको पुस्तक 37 अध्याय पुरै अध्ययन गऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। अनि त्यसपछिबाट जब त्यहाँनिर हामी हेर्छौँ योसेफको जीवनलाई हेर्छौँ भनेदेखि योसेफले आफ्नो जीवनमा देखेको सपनाको कारणले गर्दा ऊ के भएको छ त? आफ्नै परिवारभित्रकोबाट ऊ के भएको छ त? पीडामा परेको छ। आफ्नै दाजुभाइहरूबाट, आफ्नै दाईहरूबाट ऊ बेचिएको छ। आफ्नै दाईहरूबाट आफ्नो बुवाले दिएको त्यो लुगाहरू पनि उसलाई फुकालेर नाङ्गे झार पारेर उसलाई त्यहाँनिर खाडलमा हालेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि उसलाई परदेशीको हातमा बेचेर पठाइदिएको छ है। आज तपाईँ र म त परदेशमा छौँ, यहाँनिर त हामी साथीहरू छौँ, तर त्यो समय अब कल्पना गर्नुहोस् त्यतिखेरको समयमा होइन, त्यतिखेरको समयमा योसेफ 17 वर्षको उमेर भनेको भर्खरको बालक हो होइन। आजभन्दा हामी 20-25 वर्ष अगाडिको हामी कुरा गरौँ होइन, हामी पनि त्यो समय र अहिलेको समय हेर्दाखेरि त कति धेरै अब परिवर्तन भएर गइसकेको छ नि होइन। त्यतिखेरको समयमा हामी झन्डै झन्डै 2062-63 सालमा मैले 11-12 क्लास पढ्दै गर्दाखेरि त त्यतिखेर त हामी त कस्तो लाटा लाटीहरू जस्तै थियौँ है। तर अहिलेको बच्चाहरू हेर्नुहोस् त, 11-12 वर्ष 12 क्लास पढ्नेहरू नानी बाबुहरू कति धेरै चलाक हुन्छ है। हो, अनि हामी कल्पना गरौँ त्यतिखेरको समयमा झन् योसेफ कस्तो थियो होला होइन, योसेफको अवस्था कस्तो थियो होला। 17 वर्षको उमेरमा योसेफ बेचिँदै गर्दाखेरि ऊ आफ्नो बुवाको प्यारो छोरा थियो। अनि आफ्नो घरानाबाट, आफ्नो बुवाबाट, आफूले माया गरेको बुवाबाट सबै उसलाई के गरेको छ त? आफ्नो दाजुभाइहरूले उसलाई छुट्याइदिएको छ। अनि ऊ के एउटा परदेशी जस्तै भएर ऊ मिश्र देशमा बेचिन पुगेको छ। अनि मिश्र देशमा बेचिँदै गर्दाखेरि पनि त्यहाँनिर योसेफलाई सुख र शान्ति भनेपछि कहिले पनि भएन। योसेफलाई के भएको छ त त्यहाँनिर जब ऊ पोतिफरको घरमा एउटा नोकरको रूपमा काम गरेको छ, नोकर भएर उसले के गरेको छ त त्यहाँनिर एउटा ज्याला पनि पाएको छैन उसले त। जब हामी याकुबको जीवनलाई हेर्छौँ भने याकुबको ससुराको घरमा, लाबानको घरमा याकुब बस्दै गर्दाखेरि याकुबले त बरु स्यालेरी पाएको थियो। ससुराले कहिलेकाहीँ घटबट गरेर दिन्थ्यो होइन, उसले काम गरेको जति स्यालेरी त दिँदैन थियो, तर पनि घटबट गरेर उसले त स्यालेरी अलिअलि भए पनि पाउँथ्यो। तर यहाँनिर योसेफले चाहिँ स्यालेरी एउटा पनि पाउँदैन थियो है। योसेफले चाहिँ त्यहाँनिर फारोको घरमा बस्दै गर्दा, पोतिफरको घरमा बस्दै गर्दाखेरि चाहिँ योसेफले त्यहाँनिर एउटै स्यालेरी पाएको छैन, एउटा नोकरको रूपमा त्यहाँनिर ऊ काम गर्दैछ। तर त्यहाँनिर ऊ नोकरको रूपमा काम गर्दै भए तापनि योसेफको कारणले गर्दा त्यहाँ पोतिफरको घरमा यति धेरै आशिष आएको कुराहरू हामी थाहा पाउँदछौँ। किनभने परमेश्वरको वचनले भन्दछ योसेफको साथमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो भनेर भन्दछ है। अनि यहाँनिर हामी जब 41 पदको 41 देखि 43 आउँदै गर्दाखेरि चाहिँ अब यहाँनिर के भएको छ त, याकुबले सारा मिश्र देशभरि अधिकार गर्ने मौका पाएको छ। अनि अधिकार गर्ने मौका योसेफलाई त्यत्तिकै पाएको छैन। उसले कति वर्ष त्यहाँनिर सङ्घर्ष गरेको छ त, 30 वर्षमा आइपुग्दा उसलाई त्यहाँनिर राजाको त्यहाँनिर राजाले उसलाई नियुक्त गर्दै गर्दा ऊ 30 वर्ष भएको थियो। 17 वर्षको हुँदा ऊ बेचिँदै गर्दाखेरि त्यहाँनिर उसले 13 वर्ष आफ्नो जीवनको सङ्घर्ष गरेको कुरा हामी पाउँदछौँ। उसले 13 वर्ष यति धेरै दुःखमा उसले बिताएको कुराहरू हामी पाउँदछौँ होइन। उसको 17 वर्षदेखि उसको जीवनको सङ्घर्षहरू सुरु भयो। आफ्नै दाजुभाइहरूबाट बेचियो, अनि त्यसपछि आफ्नो दाजुभाइहरूबाट बेचिएको त्यहाँनिर हातबाट पनि फेरि ऊ अर्को इस्माइलहरूको हातबाट पनि बेचियो। त्यहाँबाट बेचिँदै गर्दा उसको श्रमहरू बेचिएको छ, त्यहाँनिर उसले बिना स्यालेरी काम गरेको छ। अनि त्यहाँनिर पनि उसले फेरि बिना गल्ती के गरेको छ त, पोतिफरको श्रीमतीद्वारा त्यहाँनिर उसलाई के गरेको छ त, गलत झुटो आरोप लगाएर उसलाई फेरि पनि के गरेको छ त, जेलमा हालेको कुराहरू हामी थाहा पाउँछौँ। अनि जब योसेफ जेलमा हालिँदै गर्दाखेरि त्यहाँनिर अझै पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो भनेर भन्दछ। अनि पोतिफरको श्रीमतीले उसलाई त्यहाँनिर जबरजस्ती गर्न खोज्दै गर्दाखेरि पनि त्यहाँनिर पोतिफरको श्रीमतीलाई उसले इन्कार गर्दै गर्दाखेरि त्यहाँनिर पनि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो भनेर भन्दछ है परमेश्वरको वचनले। अनि किनभने योसेफ के थियो त, परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्ने व्यक्ति थियो। अनि परमेश्वरको सपना र दर्शन बोकेर हिँड्ने व्यक्ति योसेफ थियो। त्यही कारणले गर्दाखेरि उनमा के थियो त, उसले जस्तो सुकै समस्याहरू, जस्तो सुकै दुःख र कष्टहरू पनि उसले सहन सक्ने धैर्यता ऊभित्र थियो। त्यसै कारणले गर्दाखेरि उसले 17 वर्षको उमेरमा त्यहाँनिर आफ्नो परिवार, आफ्नो दाजुभाइहरूबाट, आफ्नो माया गरेको बुवाबाट अलग भयो, आफ्नो घरबाट, आफ्नो देशबाट ऊ अलग भयो। पराईको देशमा एउटा परदेशी भएर बस्दै गर्दाखेरि पनि न त त्यहाँ उसको दाजुभाइ थियो, न त उसलाई त्यहाँनिर माया गर्ने कोही थियो, न त उसलाई त्यहाँनिर वास्ता गर्ने कोही थियो। अर्काको देशमा न त उसले भाषा बुझ्थ्यो, न त उसले भनेको कसैले सुन्थ्यो होइन। आज हामी परदेशमा छौँ नि होइन, हामी सुरु सुरुमा आउँदै गर्दा यहाँको भाषाहरू नबुझ्दै गर्दा हामीलाई कति धेरै गाह्रो हुन्छ, कति धेरै अर्काले हेप्छ नि हामीलाई होइन। काम नजान्दै गर्दा, भाषा नबुझ्दै गर्दाखेरि अर्काले हामीलाई कति धेरै गाली गलौज गर्छ नि। हो, त्यस्तै अवस्था योसेफको जीवनमा पनि भएको थियो। तर योसेफले के गरेको छ त, योसेफले कहिले पनि परमेश्वरसँग गनगनाएको कुराहरू हामी थाहा पाउँदैनौँ। योसेफले एउटै कुरा मात्रै गरेको छ, उसले परमेश्वरमाथि धैर्य गर्न सिकेको छ। उसलाई परमेश्वरमाथि धैर्य गर्न केले सिकायो त, उसले परमेश्वरमा देखेको सपनाको कारणले गर्दा अनि परमेश्वरको डर र भयमा हिँडेको कारणले गर्दा त्यो धैर्यता योसेफमा भएको कारणले गर्दाखेरि आफ्टर 13 वर्षपछि ऊ के भएको छ त, 13 वर्षको सङ्घर्षको जीवनपछि उसले त्यहाँनिर राजाको दरबारमा एउटा के भएको छ त, राज्य गर्ने हक र अधिकार पाएको छ। अनि जुन लबेदा हामी पाउँदछौँ नि होइन, उत्पत्तिको पुस्तक 37 अध्यायमा उसको दाजुहरूले खोसेर त्यो खाडलमा फालिदिएर उसको लबेदाहरूमा त अनि त्यो पाठाको रगतहरू काटेर उसको दाजुहरूले त्यो रगतहरू लतपताएर उसको बुवाको घरमा फिर्ता पठाएको थियो नि। त्यो लबेदा तपाईँको छोरा त बाघ भालुले चिथोरेर लग्यो होला, छैन भनेर त्यो लबेदा उसको बुवाकोमा फिर्ता लगेको थियो नि होइन, याकुबकोमा। अनि यो लबेदा, एउटा लबेदा आफ्नो बुवाले दिएको लबेदा त त्यहाँनिर आफ्नो दाजुभाइहरूले खोसिदियो, तर यहाँनिर अर्को लबेदा फारो राजाद्वारा मिश्र देशमा पाउँदै गर्दाखेरि याकुबको छोरा योसेफले कति वर्ष सङ्घर्ष गर्नु पर्यो? 13 वर्ष सङ्घर्ष गर्नु पर्यो। 13 वर्षको धैर्यतापछि, 13 वर्ष पर्खेपछि, 13 वर्ष परमेश्वरसँग सङ्घर्ष, परमेश्वरसँगको विश्वासमा सङ्घर्ष गरिसकेपछि मात्रै उसले के गरेको छ त, उसले त्यहाँनिर एउटा राजाको दरबारमा उसले एउटा त्यो लबेदा पाएको कुराहरू हामी पाउँदछौँ है। त्यहाँनिर छाप औँठी लगाएर है, त्यहाँनिर आफ्नो हातमा लगाएको त्यो औँलाको औँठी फुकालेर त्यहाँनिर राजाले पनि उसलाई सम्मान गरेको कुराहरू हामी पाउँदछौँ। त्यो सम्मान योसेफको जीवनमा त्यत्तिकै आएन, त्यो लबेदा उसको शरीरमा त्यत्तिकै आएन। उसले त्यहाँनिर परमेश्वरमा निखार्ने कामहरू, परमेश्वरमा ऊ बलियो हुने कामहरू उसले 13 वर्षसम्म गरेको छ है। अनि आज हाम्रो जीवनमा हामी चाहिँ कतिचोटि के खोज्छौँ त, हामी चाहिँ आजको भोलि नै हाम्रो जीवनमा सबै कुराहरू सही भइदियोस् भनेर हामी भन्छौँ। हामी विश्वासीहरू होइन, हामी विश्वास गरेको कति वर्ष भयो, हाम्रो जीवन चाहिँ अब परमप्रभुको नजिकतामा छैन। तर हामी के खोज्छौँ त? आज हामी अलिकति टाउको दुख्यो भने अहिलेको अहिले नै प्रार्थना गरे, हामी अहिले नै निको होस् भन्ने हामी त्यो चाहन्छौँ, होइन? अनि अहिले हाम्रो जीवनमा केही कुराको खाँचो छ, हामीलाई घर चाहिएको छ, हामीलाई कुनै के के चाहिएको छ, हामी सोध्छौँ अहिलेको अहिले नै मलाई यो सबै कुराहरू मिलोस् भन्ने हामी त्यो सोध्छौँ। हामी चाहिँ के गर्छौँ त? परमेश्वरको वचनले भन्दछ नि, परमेश्वरको आगमन त आँखाको एक निमेषमा हुन्छ नि, होइन? त्यो त परमेश्वरको आगमन हुने कुरा हो। तर हाम्रो जीवनको सङ्घर्षहरू त योसेफले त यति धेरै वर्ष, 13 वर्षसम्म सङ्घर्ष गरेको छ भने हाम्रो जीवनको हरेक आवश्यकताहरू, हाम्रो जीवनको हरेक चाहनाहरू हामीले पाउनको निम्ति हामीले पनि त ख्रीष्टसँगको विश्वासमा सङ्घर्ष गर्नु पर्यो नि, होइन? परमेश्वरसँगको धैर्यता हामीले गर्नु पर्यो नि। हो, त्यो धैर्यता चाहिँ आज तपाईँ र मलाई परमप्रभुले हेर्दै हुनुहुन्छ। त्यो धैर्यता चाहिँ तपाईँ र मेरो जीवनमा आज कस्तो छ? तपाईँ र मैले हाम्रो परमेश्वरलाई कसरी कुरिरहेका छौँ? परमेश्वरको उपस्थितिलाई हामीले कसरी खोजिरहेका छौँ? कुन धैर्यताले तपाईँ र मैले हाम्रो परमेश्वरलाई पर्खिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। जसरी योसेफले आफ्नो 13 वर्षको धैर्यपछि, आफूले 13 वर्ष परमेश्वरमा गरेको सङ्घर्षपछि मात्रै उसले त्यहाँनिर एउटा राजाको पदमा, उसले त्यहाँनिर राजाभन्दा एक स्टेप मात्रै तलको त्यो नियुक्ति उसले पाएको छ राजा फारोबाट, है। अनि ऊ आफ्नो परिवारबाट अपहेलित भएको छ, आफ्नो दाजुभाइहरूबाट बेचिएको छ, आफ्नो बुवाबाट टाढा भएको छ, आफ्नो घर घरानाबाट टाढा भएको छ, परदेशको ठाउँमा अर्काको देशमा एउटा परदेशी चाहिँ नोकर चाहिँ, होइन, बिना गल्ती उसलाई जेलमा गएर कोचेको छ। कल्पना गर्नु, सोच्नुहोस् उसको जीवन कस्तो थियो होला। बालककालको अवस्था, 17 वर्षको उमेर भनेको भर्खरको जवान अवस्था, भर्खर आफूले लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थाको उमेरमा पनि ऊ के गरेको छ त? अर्काको देशमा एउटा जेलखानामा बिना गल्ती उसलाई त्यहाँनिर जेलमा लगेर हालेको छ। उसको कुरा सुन्ने त्यहाँनिर कोही थिएन, उसको आवाजलाई सुन्ने त्यहाँनिर कोही पनि थिएन। मात्रै को थियो त उसको साथमा? परमेश्वर थियो, जुन परमेश्वरले उसलाई सपना दिनुभएको थियो, जुन परमेश्वरले उसलाई दर्शन दिनुभएको थियो, त्यही स्वर्गको परमेश्वर मात्र उसँग हुनुहुन्थ्यो। त्यही कारणले गर्दा ऊ गलत थिएन र ऊ जहाँ जहाँ जान्थ्यो त्यहाँनिर परमप्रभु परमेश्वरले आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि उसको जीवनमा त्यो 13 वर्षको धैर्यता चाहिँ परमेश्वरले यति ठुलो दिनुभयो कि, होइन, पछि त्यहाँनिर हामी पाउँछौँ नि, उत्पत्तिको पुस्तक 45, उत्पत्तिको पुस्तक हामी 50 अध्यायभन्दा अगाडि 49 अध्यायसम्म आउँदै गर्दाखेरि त्यहाँनिर योसेफको सङ्घर्षको कथाले गर्दा आफ्नो घर परिवार, आफ्नो घरानालाई, आफ्नो देशको जातिहरूलाई, मिश्र देशको मानिसहरूलाई चाहिँ कसरी त्यहाँनिर योसेफको कारणले गर्दा बचाएको कुराहरू, त्यो अनिकालबाट कसरी त्यहाँनिर बचाउनु भयो भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ है। अनि त्यसै गरी हामी अर्को एउटा म तपाईँहरूको बिचमा नै बोल्नेछु है। पहिलो शमूएलको पुस्तक हामी 16 को 10 अध्यायलाई एकचोटि हेर्नेछौँ। अब यहाँनिर चाहिँ राजा दाउदको कथा हामी पाउँदछौँ। राजा दाउद हामी सबैलाई थाहा छ है। पहिलो शमूएलको पुस्तक 16 को 10मा त्यहाँनिर हामी हेर्छौँ भनेदेखि के पाउँछौँ भनेदेखि यिशैको छोरा थियो दाउद, होइन? अनि यिशैको छोरा कतिजना थियो? 8जना थियो। तर यिशैले आफ्नो छोरा कतिजना मात्रै देखाएको थियो? शमूएल अगमवक्ताको अगाडि 7जना मात्रै देखाएको थियो, होइन? अनि त्यहाँनिर जब हामी पहिलो शमूएलको पुस्तक हामी त्यहाँनिर पुरै अध्ययन गर्छौँ भने 16 अध्यायबाट हामी अध्ययन गर्दै गर्दै जान्छौँ भने त्यहाँनिर यति इन्ट्रेस्टिङ, यति महत्त्वपूर्ण कुराहरू परमेश्वरले त्यहाँनिर यिशैको छोरा दाउदको जीवनमा गरेको कुराहरू हामी पाउँदछौँ, होइन? त्यहाँनिर जब हामी पहिलो शमूएलको पुस्तक 16 को 10 अध्यायलाई हेर्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले अगमवक्ता शमूएललाई अब यो कुराहरू हामी अगाडिबाट हेर्छौँ भनेदेखि के पाउँछौँ भने साउल राजा थियो, होइन? इजरायलको राजा साउललाई अभिषेक गरेको थियो। तर परमेश्वरको इच्छा विपरीत साउल राजाले चाहिँ के गरेको छ त? परमेश्वरको इच्छा विपरीत उसले त्यहाँनिर परमेश्वरको वेदीमा धूपहरू चढाएको छ। अनि त्यहाँनिर उसले लडाइँ जितेर आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अम्मोनीहरूलाई सबै मार्नु र तिनीहरूको भएको सबै कुराहरू चाहिँ तिमीहरूले के गर्नु त? जलाइदिनु भनेर परमेश्वरले भनेको थियो राजा साउललाई। उसले लडाइँहरू पनि जित्यो, तर त्यहाँनिर त्यहाँबाट ल्याएको राम्रो राम्रो थोकहरू चाहिँ उसले के गरेको छ त? राखेको छ है, उसको मानिसहरूले राखेको छ। अनि त्यसपछि शमूएल अगमवक्ता नआइकनै उसले परमेश्वरको वेदीमा चाहिँ त्यहाँनिर वेदीमा उसले अर्पण गरेको कुराहरू जब शमूएलले थाहा पाइसकेपछि त्यहाँनिर परमेश्वर रिसाउनु भएर शमूएल अगमवक्ता पनि राजा साउलसँग रिसाएर के गर्नुभएको छ त? अब तिमीबाट परमेश्वरको आत्मा हटिसक्नु भएको छ, अब तिमीबाट चाहिँ इजरायलको राज्य अब अर्कै मानिसको हातमा पुगिसकेको छ भनेर भन्दछ होइन। अनि त्यसपछि साउल राजाले के भन्छ त? मलाई क्षमा गर्नुहोस्, मेरो लागि बिन्ती गरिदिनुहोस् न परमेश्वरसँग भनेर साउल राजाले गिडगिडाउँछ। अनि शमूएलले लगाएको त्यो लामो लुगाहरू उसले समाउँदै गर्दाखेरि शमूएलको त्यहाँनिर वस्त्र च्यात्दै गर्दाखेरि त्यतिखेर शमूएल अगमवक्ताले भन्छ, जसरी तिमीले मेरो लुगा यसरी च्यातेका छौ नि, त्यसै गरी परमेश्वरको उपस्थितिबाट तिमी च्यातिसकेका छौ। तिम्रो परमेश्वरले तिमीलाई हटाइसक्नु भएको छ, परमेश्वरले इजरायलबाट तिमीलाई राजाको पदबाट हटाइसक्नु भएको छ भनेर त्यहाँनिर साउलसँग शमूएल अगमवक्ता एकदम रिसाउनुहुन्छ है। अनि त्यसपछिबाट जब हामी पहिलो शमूएलको पुस्तक 16 अध्यायलाई अध्ययन गर्छौँ भने त्यहाँनिर अब परमेश्वरले भन्नुहुन्छ शमूएललाई होइन, तिमी जाऊ होइन, यिशैको छोराकोमा जाऊ, त्यहाँनिर यिशैको छोराकोमा गएर तिमीले त्यहाँनिर राजा अभिषेक गर भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यहाँनिर हामी पाउँछौँ होइन, अनि यिशैको छोराहरू 8जना थियो, 8जना छोराहरू मध्ये सबैभन्दा अब यिशैको छोराहरू कति राम्रो राम्रो थियो नि त। दाउद त भेडा गोठालो थियो, दाउद त आफ्नै दाजुभाइहरूबाट पनि अपहेलित भएको थियो, आफ्नै बाउले पनि उसलाई छोरा भनेर गनिँदैन थियो। हामी पाउँछौँ त्यहाँनिर वचनमा पाउँछौँ होइन, पहिलो शमूएलको पुस्तक 16 अध्याय तपाईँले अध्ययन गर्नुहोस्, त्यहाँनिर हेर्नुहोस्, म त तपाईँलाई सानो लिस्ट मात्रै दिँदैछु होइन। अनि जब त्यहाँनिर परमेश्वरले शमूएललाई पठाउनु भयो, अनि त्यसपछि शमूएलले सोध्दछ, यो अब राजा दाउदको पहिलो छोरा, जेठो छोरा त्यहाँनिर आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर होइन, एकदम त्यहाँनिर उसले हेर्दाखेरि एकदम राम्रो छोरा देख्छ नि त्यहाँनिर होइन, एकदम अग्लो, अनि त्यसपछि हेर्दाखेरि पनि ह्यान्डसम त्यस्तो छोरा देख्दा यो नै होला राजा भनेर के अरे शमूएलले भन्छ। तर परमेश्वरले हृदयमा भन्नुहुन्छ, अह त्यो होइन, मान्छेले चाहिँ के हेर्छ त, मान्छेले चाहिँ बाहिरी बनावट हेर्छ तर म त भित्री हृदय हेर्छु भनेर त्यहाँनिर शमूएललाई परमेश्वरले भन्नुहुन्छ। त्यसपछि 7वटा छोरा अगाडि ल्याउँदै गर्दाखेरि पनि परमेश्वरले शमूएललाई भन्नुहुन्छ, यी सातैवटा छोरा राजा बनिनको निम्ति योग्य छैन, अर्को पनि सोध भनेर भन्छ होइन। त्यसपछि अनि शमूएलले तपाईँको अर्को छोरा छ कि छैन भन्दै गर्दाखेरि छ, त्यो त गोठालो हो भनेर भन्छ होइन। परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले अनि त्यसपछि शमूएलद्वारा भन्नुहुन्छ, त्यो छोरालाई बोला यहाँ, जबसम्म त्यो छोरा यहाँ आउँदैन तबसम्म म यहाँ बसेको, तबसम्म म उठेको ठाउँबाट बस्ने छैन भनेर शमूएल अगमवक्ताले भन्नुहुन्छ। त्यसपछि यिशैले आफ्नो कान्छो छोरा गोठालो, जसले उनीहरूलाई छोराको दर्जामा पनि राखेको थिएन, जसले आफ्नो दाजुभाइहरूले एउटा छोराको भाइको दर्जा पनि दिएको थिएन, अनि परमेश्वरले अगमवक्ता शमूएलद्वारा चाहिँ त्यही छोरालाई के गर्नुहुन्छ त, त्यही छोरालाई नियुक्त गर्नको निम्ति भन्नुहुन्छ। जब यिशैको कान्छो छोरा दाउद जब शमूएलको अगाडि आउँदछ होइन, त्यहाँनिर शमूएलको अगाडि आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर भन्नुहुन्छ होइन, पहिलो शमूएल 16:12 दाउद चाहिँ कस्ता थिए त, राता राता गाला भएको र चम्किलो आँखा भएको सुन्दर युवक थिए भनेर भन्दछ होइन। ऊ एउटा भेडा गोठालो थियो, ऊ त वनमै बस्थ्यो, उसको बास नै वनमै हुन्थ्यो। जब हामी अहिले पनि हामी पाउँछौँ है, हाम्रोतिर चाहिँ छैन, तपाईँहरू कतिजनाको ठाउँहरूतिर छ कि छैन थाहा छैन, तर कति यो सिन्धुपाल्चोकको माथि माथि गाउँतिर अनि यो गोर्खाको माथि माथि गाउँतिरहरू चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे बस्ने घर र गाईबस्तुहरू पाल्ने गोठहरू चाहिँ फरक फरक हुँदो रहेछ है। मान्छे बस्ने चाहिँ छुट्टै घर हुँदो रहेछ अनि गाईबस्तुहरू राख्ने गोठहरू चाहिँ घरदेखि धेरै टाढा राख्दो रहेछ। अनि यहाँ पनि दाउदको बाउआमा बस्ने घर छुट्टै थियो अनि उनीहरूको भेडा गोठालो छुट्टै थियो। जब हामी याकुबको जीवनलाई पनि हेर्छौँ भने नि याकुब त आफ्नो ससुरा लाबानको घरमा त्यहाँनिर गोठालो बस्दै गर्दाखेरि त्यहाँनिर उनीहरूको गोठालो बस्ने ठाउँहरू त धेरै टाढा थियो भनेर भन्दछ नि होइन। त्यस कारणले त याकुब भाग्दै गर्दाखेरि याकुबको ससुराले कति दिनपछि याकुब भागेछ भनेर थाहा पाउँछ, 3 दिनपछि मात्रै थाहा पाउँछ नि त, किनकि त्यहाँनिर उनीहरूको घर र गोठ सँगै थिएन। हो, यहाँनिर दाउदको पनि त्यस्तै थियो है। दाउदले पनि आफ्नो भेडा गोठालो चर्ने ठाउँ आफ्नो घरभन्दा धेरै टाढा थियो। त्यसै कारणले गर्दाखेरि यहाँनिर दाउदलाई बोलाएर ल्याउँदै गर्दाखेरि अब वनमा के अरे भेडा बाख्रा चराउने मान्छे कस्तो हुन्छ, गोठालो हामी सबैलाई थाहा छ नि होइन। भेडाको पछि पछि हिँड्ने व्यक्तिहरू कस्तो हुन्छ, भेडा गोठालो बाख्रा गोठालो मान्छेहरू कस्तो हुन्छ होइन, झुत्रे झाम्रे हुन्छ नि होइन, अब फोरी त्यस्तो हुन्छ नि। तर यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्दछ त, दाउद चाहिँ एकदम राता राता, ऊ किनभने परिश्रमी गर्ने व्यक्ति थियो नि त, काम गर्ने व्यक्ति र रातो रातो गाला भएको हुन्छ है, एकदम बलियो हुन्छ है काम गर्ने व्यक्ति चाहिँ। अनि यहाँनिर राजा दाउद पनि अभिषेक भएको छैन, तर दाउद के भएको छ त, दाउद चाहिँ राता राता गाला भएको अनि हेर्दाखेरि एकदम चम्किलो आँखा र सुन्दर सुन्दर युवक थिए भनेर परमेश्वरको वचनले भन्दछ। अनि परमप्रभुले भन्नुहुन्छ, यसलाई नै अभिषेक गर भनेर शमूएललाई भन्नुहुन्छ। परमेश्वरले के हेर्नुभयो त? परमेश्वरले चाहिँ दाउदको हृदयलाई हेर्नुभयो। परमेश्वरले बाहिरको बनावटीहरूलाई हेर्नु भएन। उसको दाजुहरू त अब साउल राजाको सिपाहीहरू थियो, उसको दाजुहरू उनीहरू एकदम अग्ला अग्ला थिए, उनीहरू खाइलाग्दा थियो, तर परमेश्वरले उनीहरूको दाजुहरूलाई अभिषेक गर्नु भएन। परमेश्वरले कसलाई खोज्नु भयो त? राजा चुन्नको निम्ति चाहिँ दाउदलाई खोज्नुभयो। जो दाउद गोठमा बस्दै थियो, जो दाउद चाहिँ कहाँ थियो त? भेडा बाख्राहरूसँग आफ्नो जीवनको सङ्घर्ष गर्दै थियो। उसको जीवनको सङ्घर्षहरू उसले आफ्नो भेडा बाख्राहरूसँग गर्दै थियो। अनि जब हामी हेर्छौँ भनेदेखि राजा दाउदलाई त्यसपछिबाट जब त्यहाँनिर शमूएल अगमवक्तालाई भन्नुहुन्छ होइन, अब चाहिँ तैँले अभिषेक गर यसलाई भनेर भन्नुहुन्छ। जब उहाँले अभिषेक गर्नुभयो नि, त्यो सिङमा भएको तेलले अभिषेक गर्नु थियो, त्यतिखेर चाहिँ राजा अभिषेक गर्दै गर्दाखेरि त्यतिखेर नै राजा अभिषेक भइसकेको थिएन है। राजा दाउद अभिषेक हुनको निम्ति दोस्रो शमूएलको पहिलो पुस्तकमा हामी पुग्नुपर्छ, पहिलो अध्यायमा पुग्नुपर्छ है। त्यहाँनिर राजा अभिषेक हुनको निम्ति त्यहाँनिर सङ्घर्ष कति धेरै गरेको छ दाउदले, त्यो हामी शमूएलको पुस्तक अध्ययन गर्दै गर्दाखेरि तपाईँहरू कतिजनाले याद गर्न सक्नुहुन्छ है। त्यहाँनिर अनि जब राजा दाउदलाई त्यहाँनिर अभिषेक गर्नु भइसकेपछि शमूएल त्यहाँनिर राजा दाउदको उपस्थितिबाट जानुहुन्छ र त्यसपछिबाट हामी के पाउँछौँ भनेदेखि राजा दाउदको जीवनमा धेरै कुराहरू भएको कुराहरू हामी पाउँछौँ। त्यसपछि राजा दाउदलाई त्यो तेलको अभिषेक भइसकेपछि राजा दाउदलाई साउलको घरमा के गर्छ त? साउलको घरमा उसलाई एउटा वीणा बजाउने काममा राखिन्छ। यहाँनिर अब साउलको जीवनबाट परमेश्वरको उपस्थिति हटेर गइसकेको थियो। अनि साउलको जीवनमा चाहिँ के भएको थियो त? अब त्यहाँनिर चाहिँ परमेश्वरको एउटा दुष्ट, परमेश्वरबाट आएको एउटा हानिकारक आत्माले चाहिँ साउललाई समाएको छ, किनभने परमेश्वरको उपस्थितिबाट ऊ बाहिर भइसकेको थियो। त्यसै कारणले परमेश्वरलाई नै साउलले त्यहाँनिर हानिकारक आत्माद्वारा त्यहाँनिर के गरेको छ त? अट्याक गरेको छ। अनि ऊ चाहिँ के हुन्थ्यो? बौलाउँथ्यो, राजा साउल बौलाउँथ्यो। त्यसपछिबाट अनि त्यहाँनिर राजा दाउद चाहिँ के गरेको छ त? अब त्यहाँनिर उसलाई दाउद राजा चाहिँ भइसकेको छैन, तर दाउदलाई त्यहाँनिर वीणा बजाउनको निम्ति नियुक्त गरिन्छ। जब दाउदले त्यहाँनिर वीणा बजाउँथ्यो त्यसपछि साउल चाहिँ त्यो रोगबाट निको हुन्थ्यो। साउल त्यो रोगबाट निको हुँदै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर ऊ साउलको घरमै बस्छ त्यहाँनिर। अनि ऊ त्यस्तो हुँदै गर्दाखेरि साउलको घरमा बस्दै गर्दाखेरि पनि त्यहाँनिर राजा दाउद चाहिँ फुल टाइम त्यहाँनिर साउलको घरमा बसेको छैन है। ऊ फेरि आधी समय आफ्नो भेडा गोठालोमा पनि जाने काम गर्दथ्यो, अनि आधी काम चाहिँ उसले त्यहाँनिर राजा साउलको क्याम्पमा, राजा साउलको चाहिँ त्यहाँनिर क्याम्पमा उसले काम गर्ने काम गर्दथ्यो। आधा आधा उसले आफ्नो बुवाको घरमा र राजा साउलको घरमा गर्ने काम गरेको कुराहरू हामी पाउँदछौँ। अनि जब हामी दुई शमूएलको पुस्तक 1 शमूएलको पुस्तक 17 अध्यायमा पुग्छौँ भने त्यहाँनिर गोलियतको कथा हामी पाउँछौँ। हामी सबैलाई थाहा छ गोलियतलाई परमेश्वरले होइन राजा दाउदद्वारा कसरी मार्नुभयो भनेर है। अनि एकचोटि हामी तपाईँहरू सबैजनाले एकचोटि खोल्नुहोस् त ल, पहिलो शमूएलको पुस्तक 17 अध्यायको 14 र 15लाई हामी एकचोटि हेरौँ ल। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 14 र 15लाई हेर्नेछौँ है। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ के भन्छ त, 17 अध्यायमा दाउद र गोलियतको कथा पढ्दै गर्दाखेरि चाहिँ यहाँनिर 17 को 14 र 15मा के भन्छ त, दाउद चाहिँ कान्छा थिए, ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। यो चाहिँ दाउदको 3जना दाईहरू चाहिँ साउलको पहिल्यैदेखिबाट उनीहरूको त्यहाँनिर नियुक्त उसको दरबारमा काम गर्नको निम्ति नियुक्त भइसकेको थियो। तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्नो पिताको भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थ्यो। ऊ चाहिँ दुईपट्टि नै काम गर्थ्यो, उसको भेडाको काम, उसले भेडाको हेरचाह गर्न चाहिँ रोकेको छैन है। दाउदले चाहिँ अझै पनि ऊ चाहिँ दोहोरो काम त्यहाँनिर गर्दैछ है, यता पनि उता पनि, उता साउलको घरमा पनि काम गर्दैछ, यता आफ्नो बुवाको घर बेथलेहेममा पनि उसले त्यहाँनिर काम गर्दै गरेको कुराहरू हामी थाहा पाउँदछौँ है। अनि त्यसपछिबाट पहिलो शमूएलको पुस्तक 17 को 28 देखि 29 सम्म हामी एकचोटि हेर्नेछौँ है। पहिलो शमूएलको पुस्तक 17 को नै 28 र 29 म तपाईँहरूको बिचमा अध्ययन गर्नेछु। पहिलो शमूएलको पुस्तक 17 को 28 र 29 है, यहाँनिर यसरी लेखेको छ, मानिसहरूसँग दाउद कुरा गरिरहेको तिनको जेठा दाजु एलिआबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेछस्? वनमा भएको ती अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँलाई हेर्नलाई मात्र आएको होस्। हेर्नुहोस् त, दाउदलाई आफ्नो दाई एलिआबले, जेठो दाई थियो होइन, उसले कति धेरै हेपेर भनेको छ त्यहाँनिर। हेर्नुहोस् त, ऊ आफ्नो बुवाको घर बेथलेहेममा पनि भेडा बाख्रा चराउँथ्यो नि। अनि यहाँनिर जब दाउद र त्यहाँनिर गोलेतहरूले चाहिँ त्यहाँनिर पलिस्तीहरूले चाहिँ इजरायललाई सताएको 40 दिन भइसकेको थियो होइन। त्यहाँनिर गोलेतसँग लडाइँ गर्ने कोही पनि थिएन। त्यहाँनिर यति धेरै उसले गिराएर बोलिरहेको थियो गोलेतले होइन। त्यसपछिबाट यहाँनिर अनि राजा दाउदले यो कुराहरू सुन्छ। अनि दाउदले चाहिँ त्यहाँनिर वरिपरि रहेको सेनासँग उसले कुरा गर्छ, यदि त्यसलाई मार्यो भने चाहिँ के पाउँछ त भनेर उसले त्यहाँनिर सेनाहरूसँग कुरा गरिरहेको हुन्छ है। त्यहाँनिर जसले गोलियतलाई जित्न सक्छ, जसले चाहिँ गोलियतलाई जित्न, जसले चाहिँ त्यो के अरे राजा गोलियतलाई जित्न सक्छ, त्यसले चाहिँ के पाउँछ त भनेर त्यहाँनिर सेनाहरूलाई सोधिरहेको हुन्छ राजा दाउदले होइन। अनि यो कुरा चाहिँ उसको दाइले सुन्छ। अनि त भेडा गोठालो, त भएको अलिकति गोठा त्यो भेडाहरू पनि तैँले कसलाई छोडेर आइस्, कसलाई जिम्मा दिएर आइस्, त घमण्डी, त दुष्ट हृदय भएको, त चाहिँ यहाँ त हेर, त यहाँ के हेर्नलाई आइस् भनेर उसलाई कति धेरै त्यहाँनिर घृणाको दृष्टिले आफ्नो दाजु एलिआबले भनेको कुराहरू हामी थाहा पाउँदछौँ है। अनि त्यहाँनिर जब त्यो कुरा सुन्दै गर्दाखेरि विचार गर्नुहोस् होइन, आफ्नो दाईहरूबाट ऊ कति धेरै अपहेलित भएको थियो। आफ्नो बुवाहरूबाट त ऊ आफ्नो छोराको उसमा गनिएकै थिएन, तर आफ्नै दाईहरूबाट पनि ऊ आफ्नो भाइको दर्जा उसले पाएकै थिएन। ऊ त एउटा नोकरको जस्तै, ऊ एउटा भेडा गोठालाको रूपमा यति धेरै अपहेलित भएर बसेको कुराहरू हामी थाहा पाउँछौँ। तर जब हामी हेर्छौँ भने दाउदले पछि के गरेको छ त, गोलियतलाई मार्नको निम्ति त्यहाँनिर साउलले के गर्दछ त, उसलाई अनुमति दिँदछ। अनि साउलले अनुमति दिँदै गर्दा आफ्नो लबे, आफ्नो त्यहाँनिर आर्मीको लुगाहरू लगाएर त्यहाँनिर जति पनि त्यो लाउनु पर्ने कुराहरू, हतियारहरू भिरेर उसलाई पठाउँदै गर्दाखेरि दाउदले भन्दछ, म यो सबै कुरा मलाई भिर्ने बानी छैन, म भिर्न सक्दिनँ, यो लाउन सक्दिनँ भनेर उसले एउटा आफ्नो हातमा एउटा घुयेत्रो बोकेर र ढुङ्गाहरू बटुलेर चाहिँ उसले के गर्छ त, त्यहाँनिर गोलेतसँग लड्न जान्छ। अनि गोलेतले के गर्छ त, यसले चाहिँ यो त के कुकुरहरूले, तैँले मलाई के कुकुर सम्झेको छस् भनेर होइन, गोलेतले उसलाई कस्तो हेपेर भन्छ। गोलेतले पनि उसलाई के भन्छ, तैँले मलाई कुकुर सोचेको छस् कि क्या हो, तैँले आफ्नो हातमा घुयेत्रो र ढुङ्गा बोकेर आइस् भनेर भन्दछ होइन। तर दाउदलाई थाहा थियो, दाउद एउटा भेडा गोठालो थियो। अनि हामी कतिजनाहरूलाई थाहा छ कि थाहा छैन, भेडा गोठालो गर्ने व्यक्तिहरूको हात चाहिँ ढुङ्गा एकदम सिधा जान्छ है, किनभने उनीहरूले आफ्नो भेडाहरूको रखवाली गर्दै गर्दाखेरि चाहिँ उनीहरूले ढुङ्गाले हानेर आफ्नो भेडाहरूलाई, आफ्नो बाख्राहरूलाई चाहिँ राम्रोसँग हेरचाह गर्न जानेको हुन्छ। अनि यहाँनिर पनि दाउदले के गरेको छ त, ऊ त आफ्नो जीवनकालभरि त्यहाँनिर भेडा बाख्राहरू चराएर बसेको मान्छे, उसले त त्यहाँनिर के गरेको छ त, अनि त्यहाँनिर राजा साउलले उसलाई भन्दै गर्दा तिमीले कसरी चाहिँ लडाइँ गरेर उसलाई जित्न सक्छौ, उसको हातमा त हतियारहरू छ भनेर भन्दै गर्दाखेरि राजा दाउदले भनेको छ, उसको हातमा हतियारहरू छ होला, तर मेरो साथमा त मेरो परमेश्वर हुनुहुन्छ भनेर उसले भन्दछ होइन। अनि उसले मेरो परमेश्वर हुनुहुन्छ, अनि मैले त्यहाँनिर मेरो बाख्राहरू, मेरो भेडाहरू लुच्न आउने सिंह र त्यहाँ बाघहरूले त मैले लुछेर उनीहरूलाई मार्थेँ र उनीहरूको मुखबाट मैले भेडाहरू खोसेर ल्याउँथेँ, र यो गोले त मेरो लागि के हो र, केही पनि होइन, योभन्दा पनि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर त्यहाँनिर दाउदले साउलसँग भनेको छ। त्यसपछि साउलले बल्ल बल्ल उसलाई त्यहाँनिर गोलेतसँग लडाइँ गर्न जाँदै गर्दाखेरि त्यहाँनिर गोलेतसँग के भएको छ त, दाउदले आफ्नो जित हासिल गरेको छ। त्यसपछिबाट अनि बल्ल त्यसपछि गोलियतलाई मारिसकेपछि मात्रै अनि फुल टाइम ऊ राजाको दरबारमा ऊ काम गर्ने व्यक्ति भएर राजा दाउद बस्छ। ऊ सेनाहरूको सेनापति बनाइदिन्छ साउलले अब होइन। त्यसपछिबाट जब आउँदछ अनि साउलको दरबारमा आइसकेपछि अब राजा दाउदलाई के गरेको छ त, सेनापतिमा नियुक्त गरिसकेपछि ऊ त हरेकचोटि लडाइँमा जानुपर्ने हुन्छ होइन। जब हामी पहिलो शमूएलको पुस्तक पुरै अध्ययन गर्छौँ भने त्यहाँनिर पाउँछौँ, त्यो जहाँ जहाँ जान्थ्यो, जहाँ जहाँ दाउदले आफ्नो साथमा रहेको सेनाहरू बोकेर जान्थ्यो, त्यहाँ त्यहाँ दाउदले के गर्थ्यो त, विजय प्राप्त गर्थ्यो। त्यहाँ त्यहाँ दाउदले चाहिँ के गर्थ्यो त, पलिस्तीहरूलाई हारेर, पलिस्तीहरूलाई पुरै लडाइँमा हार पारेर उसले विजय गरेर ल्याउँदथ्यो होइन। जब ऊ विजय गरेर ल्याउँदै गर्दाखेरि चाहिँ अब यहाँनिर फेरि के गरेको छ त, अनि त्यसपछि मानिसको हृदय चाहिँ कति धेरै छली हुन्छ है, परमेश्वरको वचनले नै भन्दछ नि। अनि जतिवटा त्यहाँनिर विजय गरेर आउँथ्यो, अनि त्यो विजय गरेर आउँदै गर्दाखेरि त अब त्यहाँनिर स्त्रीहरूले गीत गाउँदै खैजडी बजाउँदै दाउदको प्रशंसा गरेको साउलले सुन्दछ हैन। जब हामी पहिलो शमूएलको पुस्तक 18:1-5 त्यहाँनिर हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ स्त्रीहरूले यति ठुलो स्वरले कराएर भन्दछ कि त्यहाँनिर साउलले त हजारौँ हजारौँलाई मारे, तर दाउदले त लाखौँ लाखलाई मारे भनेर उनीहरूले त्यहाँनिर दाउदको प्रशंसा गरिरहेको सुन्छ साउलले हैन। के भन्दछ त, के अरे साउलले त हजारौँ हजारलाई मात्रै मारे, तर दाउदले त लाखौँ लाखलाई मारे भने यही एउटा शब्दले अब साउलको हृदय यति धेरै ऊ भयो कि ऊप्रति यति धेरै घमण्डी भयो कि यति धेरै साउल रिसाएको यो शब्दले, यही एउटा शब्दले साउल रिसाएर त्यसपछि साउलले दाउदलाई मार्ने कोसिस गरेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि साउल राजा आफ्नो जिन्दगीभरि दाउदलाई लखेट्दै लखेट्दै गएको कुराहरू हामी थाहा पाउँछौँ। तर त्यहाँनिर लखेट्दै गर्दाखेरि फेरि साउलको छोरा जोनाथन दाउदको एकदम असल मित्र भएको कुराहरू हामी थाहा पाउँछौँ है। जोनाथन र दाउदको मित्रता कति ठुलो थियो, असल असल मित्रता चाहिँ दाउद र जोनाथनको हामी पाउँछौँ। त्यही साउलको छोरा जोनाथन जसले साउलले चाहिँ दाउदलाई आफ्नो जीवनकालभरि मार्नको निम्ति पछि लाग्यो, तर त्यही साउलको छोरा थियो जोनाथन जसले दाउदलाई यति धेरै प्रेम गर्यो, यति धेरै प्रेम गर्यो, आफ्नो बुवाको हातबाट उसलाई कतिचोटि बचाएको कुराहरू हामी थाहा पाउँदछौँ है। अनि त्यसपछिबाट साउलबाट दाउद लखेटेको लखेटे गर्दै गर्दाखेरि त्यहाँनिर कहिले ऊ ओडारमा पुगेको छ दाउद होइन, कहिले ऊ पलिस्तीहरूसँग लडाइँ गर्दै गर्दा जित्दैछ, तर पनि साउलले उसलाई लखेटेको लखेटै छ। घरि उसको आफ्नो छोरी विवाह गरेर यसलाई म मार्छु भनेर आफ्नो छोरीको विवाह गरेर त्यहाँनिर जालमा पारेको छ। तर पनि त्यहाँनिर परमेश्वरले राजा दाउदलाई के गर्नुभएको छ त, बचाउनु भएको छ। अन्तिममा जब हामी हेर्छौँ भनेदेखि पहिलो शमूएलको पुस्तक अन्तिम अध्यायमा त्यहाँनिर हेर्छौँ भने लास्टमा राजा दाउदलाई लखेट्दा लखेट्दै पलिस्तीहरूको बीचमा लडाइँ गर्दा गर्दैखेरि त्यहाँनिर साउलको मृत्यु भएको कुरा हामी थाहा पाउँछौँ। जब दोस्रो शमूएलको पहिलो अध्यायमा पुग्छौँ त्यहाँनिर मात्रै अब राजा अभिषेक हुँदछ होइन। पहिलो शमूएलको पुस्तक 1 अध्यायमा जब त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर पुग्दै गर्दाखेरि बल्ल अब दाउद राजा अभिषेक हुन्छ है। दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा, पहिलो शमूएलको पुस्तक 17 अध्यायमा परमेश्वरले शमूएल अगमवक्ताद्वारा उसलाई अभिषेक गरेको थियो, राजा अभिषेक गरेको थियो। तर त्यो राजाको पद पाउनको निम्ति अब राजा दाउदले कति वर्ष कुरेको छ त, 25 वर्ष उसले सङ्घर्ष गरेको छ। 25 वर्ष ऊ आफ्नो के अरे साउलबाट भागेको भागै छ, साउलबाट भागेको भागै छ। तर भाग्दै गर्दाखेरि पनि त्यहाँनिर दाउदले पलिस्तीहरूसँग पुरै आफ्नो जीवनकालभरि 25 वर्षभरि उसले त्यहाँनिर विजय गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँनिर कतिचोटि त्यहाँनिर दाउदलाई साउललाई मार्ने अवसरहरू पनि पाउँछ, तर त्यहाँनिर साउललाई कहिले पनि दाउदले मारेको छैन। किनभने त्यहाँनिर साउलले जब हामी दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा हेर्छौँ भने त्यहाँनिर साउल मरेको कुरा अनि जोनाथन मरेको कुराहरू त्यहाँनिर आएर सुनाउँदै गर्दा तैँले चाहिँ त्यो अभिषिक्त जनलाई मार्ने हुकुम तैँले कसरी त्यो आँट गर्न सकिस् भनेर त्यहाँनिर होइन त्यो व्यक्तिलाई नै राजा दाउदले मारेको कुराहरू हामी थाहा पाउँछौँ। अनि दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा त्यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। जब त्यहाँनिर दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा पुग्दै गर्दाखेरि चाहिँ 25 वर्षको सङ्घर्ष थियो त्यहाँनिर दाउद राजा हुनको निम्ति। 17 अध्याय, पहिलो शमूएलको 17 अध्यायमा नै शमूएलले अभिषेक गर्नुभएको थियो, तर त्यो राजाको पद पाउन त उसले अझै 25 वर्ष कुर्नु परेको कुराहरू हामी थाहा पाउँछौँ। 25 वर्षपछि बल्ल उसले परमेश्वरलाई सोध्छ के अब मैले के गरौँ भन्दै गर्दाखेरि अब तँलाई यहुदाको राजा अभिषेक गर्नेछु भनेर परमेश्वरले इजरायलको यहुदाको त्यहाँनिर राजा तुल्याउनु भएको छ। अनि त्यो राजा तुल्याउनको निम्ति चाहिँ राजा दाउदले कति वर्ष कुर्नु पर्यो? 25 वर्ष कुर्नु पर्यो। 25 वर्ष धैर्य गर्नु पर्यो। 25 वर्षसम्म उसले के के गर्नु पर्यो? आफ्नो बुवाबाट आफ्नो छोराको हैसियत उसले गुमाएको छ। एउटा गोठालो भएको कारणले गर्दा, आफ्नो दाईहरूबाट एउटा गोठालो भएको कारणले गर्दा ऊ अपहेलित हुनु परेको छ। त्यहाँनिर आफ्नो दाईहरूबाट ऊ घृणाको पात्र बनेको कुराहरू हामी थाहा पाउँदछौँ दाउदको जीवनमा। अनि त्यही घृणाको पात्र हुँदै गर्दाखेरि पनि दाउदसँग को हुनुहुन्थ्यो त? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर हुनुभएको कारणले गर्दा गोलियतलाई पनि राजा दाउदद्वारा के गरेको छ त? पराजित गरेको कुराहरू हामी पाउँछौँ। त्यहाँनिर विजयको जीवन, परमेश्वरले उसलाई विजयको जीवन दिनुभएको कुराहरू हामी थाहा पाउँछौँ। उसको आफन्तले उसलाई हेला गरे, उसको दाजुभाइले उसलाई भाइको गन्तीमा राखेन, उसको बुवाले उसलाई छोराको गन्तीमा राखेन, तर पनि परमेश्वर कोसँग हुनुहुन्थ्यो त? दाउदसँग हुनुहुन्थ्यो। परमेश्वर कोसँग हुनुहुन्थ्यो त? दाउदसँग हुनुहुन्थ्यो। परमेश्वरको उपस्थितिमा दाउद रहन जानेको थियो। परमेश्वरको उपस्थितिमा दाउद रहन जानेको कारणले गर्दा उसमाथि परमेश्वरको अभिषेक खनाउनु भएको थियो। परमेश्वरको आत्मा जब शमूएलले अभिषेक गर्नुभयो नि, त्यसपछिबाट राजा दाउदमाथि प्रशस्ततामा रहेको कुराहरू हामी थाहा पाउँदछौँ। त्यसपछि उसले जति पनि लडाइँहरू जितेको छ पलिस्तीहरूसँग, त्यहाँनिर ऊ हरेकचोटि जितेको कुराहरू हामी पहिलो शमूएलको पुस्तक 17 अध्यायबाट उता अध्ययन गर्छौँ भने हामी त्यहाँनिर पाउँछौँ। तपाईँहरू सबैले अध्ययन गर्न सक्नुहुन्छ, कतिले अध्ययन पनि गर्नुभएको छ होला है। त्यस्तै गरेर आज के अरे योसेफले कति वर्ष कुर्नु पर्यो? 13 वर्ष कुर्नु पर्यो होइन, त्यो पद पाउनको निम्ति, एउटा राजघरानामा एउटा नियुक्त हुनको निम्ति योसेफले 13 वर्ष कुर्नु पर्यो। राजा दाउदले 25 वर्ष कुर्नु पर्यो। अभिषेक त भएको थियो, तर अझै पनि दाउदको त्यो राजाको त्यो अब मुकुट पहिराउँछ नि, त्यो कुर्नको निम्ति अझै पनि उसले 25 वर्ष सङ्घर्ष गरेको कुराहरू हामी थाहा पाउँछौँ नि। त्यो के थियो त? धैर्यता थियो, पर्खिन सकेको थियो उसले होइन, परमेश्वरको वचनहरू उसले कुर्न सकेको, परमेश्वरको समयलाई उसले कुर्न सकेको कुराहरू हामी देख्न सक्दछौँ है। अनि आज तपाईँ र मेरो जीवनमा पनि, आज तपाईँ र मेरो जीवनमा तपाईँ र मैले धैर्यता गर्न जानेका छैनौँ भने नि हामी चाहिँ कतिचोटि के हुन्छौँ त, बिचैमा लडी पठाउँछौँ। अनि तपाईँ र मैले परमेश्वरमा देखेको सपनाहरू हामीले पुरा गर्न सक्दैनौँ। तपाईँ र मैले परमप्रभुमा देखेको सपनाहरू जब हामीमा धैर्यता छैन भने नि त्यो हामीले त्यो सपना चाहिँ परमप्रभुले हाम्रो जीवनमा पुरा गर्न सक्नुहुने छैन। त्यसैले आज तपाईँहरूको बिचमा, हाम्रो बिचमा परमेश्वरले बोल्दै हुनुहुन्छ है। अनि हामी धेरै वर्ष भयो प्रभुको आगमन हामी चाँडै देख्न पाउँछौँ भनेर, अनि कति हामीले विश्वास गरेदेखि भनेको नि होइन, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ, दोस्रो आगमन हुँदैछ, प्रभु चाँडै आउँदै हुनुहुन्छ भनेर भजन गाएको पनि वर्षौँ भयो। अनि विश्वास गर्दै गर्दाखेरि हाम्रो पास्टर अगुवाहरू कतिजनाले हामीलाई यो वचन भन्दै गर्दाखेरि कति पास्टर अगुवाहरू त प्रभुमा सुतिसक्नु भयो, तर पनि प्रभुको आगमन भएकै छैन। अनि कतिचोटि हामीलाई लाग्छ होला होइन, ए प्रभुको आगमन पनि कहिल्यै नहुने रहेछ भन्ने तरिकाले हामी त्यो सोची पठाउँछौँ कतिचोटि होइन। तर परमेश्वरको वचनले यतिखेर भन्दै हुनुहुन्छ, अनि जति पनि अहिले लडाइँहरू भइरहेको छ होइन, युक्रेन, अनि त्यसपछि रसिया, इरान, अमेरिका, इजरायल बिचमा जति पनि लडाइँहरू भइरहेको छ, अनि यी लडाइँहरूको कारणले गर्दा जति पनि अहिले अरबी मुलुकहरू तनावमा छ, विश्व पुरै तनावमा छ, तर पनि परमप्रभुले तपाईँ र मलाई अझै पनि प्रभुमा चाहिँ धैर्य गर्नको निम्ति सिकाउँदै हुनुहुन्छ। अझै पनि तपाईँ र म चाहिँ हामी कहाँ जाँदैछौँ त? अनन्तताको घरमा, जहाँनिर हाम्रो प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। अनि त्यो समयको निम्ति हामी कुर्नको निम्ति चाहिँ तपाईँ र ममा चाहिँ आज धैर्यता चाहिन्छ। यदि तपाईँ र ममा धैर्यता छैन भने हामी के गर्छौँ त? दुईटा खुट्टामा ढुङ्गा राखेर हामी वारी पनि जान सक्दैनौँ, पारी पनि जान सक्दैनौँ। हामी बिचमै के गर्छौँ त? हामी लड्छौँ, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले आज तपाईँ र मेरो जीवनमा धैर्यता चाहिन्छ। जब हामी धैर्यता गर्न सक्दैनौँ भने नि हाम्रो जीवनमा परमप्रभुले दिनुभएको त्यो आशिष, त्यो अभिषेक हामीबाट परमेश्वरले खोज्नुहुन्छ है। अनि त्यो धैर्यता नभएको कारणले त साउललाई परमेश्वरले राजाबाट के गर्नुभयो त? परमेश्वरको अभिषेक नै हटाइदिनु भयो। अनि राजाबाट खोसेर उसलाई के गर्नुभयो त? एउटा साधारण व्यक्तित्व लगाइदिनु भयो र उसको अभिषेक खोसेर दाउदमा परमेश्वरले दिनुभयो। अनि आज योसेफ आफ्नो जीवनमा धैर्य गर्न सकेको कारणले गर्दा उसको जीवनमा उसले सफलता पाएको कुराहरू हामी थाहा पाउँछौँ होइन। अनि यस्तो धेरै कथाहरू छ बाइबलमा, धेरै कुराहरू छ, सत्य घटना परमेश्वरले हामीलाई दिनुभएको छ। जब हामी नोआको जीवनलाई हेर्छौँ भने नि, नोआको जहाज बनाउँदै गर्दाखेरि कति वर्ष होइन, 120 वर्ष, सायद 120 वर्ष नोआले 120 वर्ष परमेश्वरमा धैर्य गरेको छ। तपाईँ र मैले कुर्न सक्छौँ 120 वर्ष? परमेश्वरले भन्नुभयो नोआलाई जहाज बना, अनि त्यो जहाज बनाउन 120 वर्ष लाग्यो नोआलाई। अनि त्यो 120 वर्ष लाग्दै गर्दाखेरि आज हामीलाई 1-2 वर्ष कुर्न त कति धेरै गाह्रो हुन्छ। अनि त्यतिखेर नोआलाई परमेश्वरले भन्नुभयो, नोआ जहाज बना, मैले यो संसारलाई ध्वस्त गर्न जाँदैछु, यो संसार मैले नष्ट गर्न जाँदैछु, मैले बनाएको सबै थोकहरू म नष्ट गर्न जाँदैछु, तैँले जहाज बना भनेर परमेश्वरले भन्नुभयो। अनि नोआले के गर्नुभयो त? परमेश्वरले भन्नुभयो अनुसार उनले सुने र उनले त्यहाँनिर जहाज बनाउँदै गर्दाखेरि के गरेको छ त नोआलाई? कतिले उसलाई पागल भन्यो होइन, कतिले उसलाई भौला भन्यो, यो त फटा भन्यो, कतिजनाले उसलाई ऊ माथि उठेर मान्छेहरू के गर्छ, खिसी उडाउन थाल्यो, उसलाई मान्छेले हाँसो र मजाकमा उडाउन थाल्यो। तर पनि नोआले के गर्यो त? त्यो मानिसहरूको भनाइलाई उसले सुन्दै सुनेन, सुन्दै सुनेन। 120 वर्ष ऊ एकहोरो परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको डरमा रहेर, परमेश्वरले जे जे भन्नुभयो, जे जे बना भन्नुभयो, 120 वर्षसम्म त्यो जहाज बनाउनको निम्ति ऊ निरन्तर खटिरह्यो, निरन्तर खटिरह्यो। उसले दायाँ बायाँ कसैको पनि कुरा सुनेन। जब उसले जहाज बनाइसक्नुभयो नि, परमेश्वरले सबै कुराहरू एक एक जोडी भित्र लिएर अब म नाश गर्दैछु भनेर जब परमेश्वरले भन्नुभयो, उसलाई मानिसहरूले 120 वर्षसम्म खिल्ली उडायो। अनि त्यो खिल्ली उडाउँदै गर्दाखेरि नोआले त्यो खिल्लीलाई सुनेन। उसले एउटै कुरा हेऱ्यो माथि परमेश्वरले दिनुभएको आज्ञालाई, एउटै कुरा उसले हेऱ्यो परमेश्वरको धैर्यतालाई। परमेश्वर एक दिन अवश्य आउनुहुन्छ र परमेश्वरले बोलेको वचन पुरा गर्नुहुन्छ भन्ने त्यो धैर्यतालाई उसले हेऱ्यो। अनि त्यो धैर्यता उसले आफ्नो जीवनमा गर्न सक्यो। र लास्टमा 120 वर्षपछि परमेश्वरले 40 दिन 40 रातसम्म के गर्नुभयो त? पानी पार्नुभयो र सारा संसार के भयो त? पानीमा डुब्यो र सारा संसार बगाएर लग्यो। सारा संसार पानीले नष्ट पार्नुभयो परमेश्वरले। मानिसहरूको बिचमा ऊ 120 वर्षसम्म ऊ के भयो त? एउटा पागल जस्तो भयो। उसलाई पागलको ट्याग लगाए मान्छेले। उसलाई के भयो त? मानिसहरूले उसलाई नचाहिने कुराहरू लगायो होइन, भन्यो, विभिन्न तरिकाको दोषहरू लगायो। ए यो बौला, यसको परमेश्वर आउँछ अरे भनेर अनेक थरीको उसलाई मानिसहरूले कुराहरू गरे, लान्छना लगायो। तर पनि त्यो कुरा उसले कहिले पनि सुनेन। उसले एउटै कुरा सुन्यो, परमेश्वरको आवाजलाई। उसले एउटै कुराको पालन गर्यो, परमेश्वरमा मैले धैर्य गर्नुपर्छ, परमेश्वरमा चाहिँ म धैर्यतामा रहनुपर्छ भन्ने कुरा उसले सुन्यो र 120 वर्षपछि परमेश्वरले त्यो कुराहरू पुरा गर्नुभयो है। अनि आज जब हामी हेर्छौँ भनेदेखि अहिले हाम्रो नेपालको राजनीतिक अवस्था कस्तो भएर गइरहेको छ नि होइन। अनि यति धेरै अनि हेर्दै गर्दाखेरि अब यहाँनिर हामी राजनीतिक कुरा गर्ने त होइन के, तर पनि भए पनि एउटा उदाहरण मात्रै दिन खोजेको मैले होइन। अब हर्क साम्पाङलाई होइन कति धेरै मान्छेले खिल्ली उडाइरहेको छ नि होइन। त्यहाँनिर देख्न सक्छौँ हामीले होइन, पागल भन्छ, कतिले बौला भन्छ, कतिले यसको दिमाग आउट भइसक्यो, यसलाई त के अरे कहाँ कहाँ लानुपर्छ भनेर मान्छेले अनेक थरी भन्दै गरेको छ। तर बुझ्नेले मात्रै बुझेको छ नि त्यहाँनिर होइन, को व्यक्ति को हर्क साम्पाङ व्यक्ति को हो र कस्तो व्यक्ति हो भन्ने कुरा मान्छेले पत्ता लागेको छ नि त। तर मान्छेले उसलाई के भनेको छ त? पागल, बौला भनेर। अनि यो भन्दै गर्दाखेरि म आफैलाई पनि कतिचोटि कस्तो हुन्छ, यस्तो मान्छेको अनेक थरी यो लान्छना कसरी सहन सक्ने होला भनी हामीलाई त्यस्तो लाग्छ होइन। सायद उहाँलाई पनि अब कति भन्दै गर्दा कति धेरै कुराहरू त्यस्तै भएको छ होला होइन, हामी सोच्छौँ। अनि नुहाको समयमा झन् नुहालाई 120 वर्षसम्म मान्छेले खिल्ली उडाउँदै गर्दाखेरि नुहाको जीवन कस्तो भयो होला, तर पनि उसले धैर्य गर्न परमेश्वरमा सिक्यो होइन। अनि आज हामी जब हर्क साम्पाङलाई हेर्छौँ भने अब यो धैर्यतामा नै जब ऊ अडेर बस्यो भनेदेखि नि परमेश्वरले अझै त्योभन्दा पनि माथि परमेश्वरले एक दिन त्यो धैर्यताको त्यहाँनिर फल त परमेश्वरले दिनुहुन्छ नि। जब धैर्य गर्छ नि त्यहाँनिर परमेश्वरले त्यहाँनिर धैर्यताको फल राखिदिनुहुन्छ होइन। किनभने परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि त्यो एउटा मैले संसारको कुराहरू मात्रै ल्याएको होइन। अनि यहाँनिर हामीलाई संसारको मान्छेले एउटा सानो शब्द केही भन्दाखेरि त हाम्रो मन त कति धेरै त्यो एकदम गाह्रो अप्ठ्यारो भएर आउँछ भने त्यतिखेरको समयमा 25 वर्ष धैर्य गर्नु भनेको, 13 वर्ष धैर्य गर्नु भनेको, 120 वर्षसम्म कुर्नु भनेको सानो कुरा हो त होइन नि होइन। तर पनि परमेश्वरको छोराछोरी भएको कारणले गर्दा त्यो कुर्नको निम्ति परमेश्वरले सिकाउनु भयो, त्यो धैर्य गर्ने शक्ति परमेश्वरले स्वर्गबाट दिनुभयो। आज तपाईँ र म पनि हामी विभिन्न ठाउँमा छौँ, विभिन्न जग्गाहरूमा छौँ। हामी कतिको कामहरू राम्रो छैन होला, हामी कतिको स्यालेरीहरू राम्रो छैन होला, हामी कतिजनाको घरको अवस्थाहरू राम्रो छैन होला, हामी कतिजनाको आफ्नो परिवारको अवस्थाहरू राम्रो भइरहेको छैन होला, आफ्नो श्रीमान र श्रीमतीको सम्बन्धहरू राम्रो भइरहेको छैन होला, आफ्नो आमा बुवासँग छोराछोरीको सम्बन्ध राम्रो भइरहेको छैन होला। तर हामी प्रार्थना गरौँ, परमप्रभुमा धैर्य गरौँ। जसरी योसेफले परमेश्वरमा धैर्य गर्यो, जसरी दाउदले परमप्रभुमा धैर्य गर्यो, जसरी नोआले परमेश्वरमा धैर्य गर्यो, आज तपाईँ र मैले पनि हाम्रो परमेश्वरमा धैर्य गर्नुपर्ने जरुरी छ। आज तपाईँ र मैले के कुरा हेर्दैछौँ, त्यो कुरा चाहिँ जुन परमेश्वरको उपस्थितिमा रहेर हामी हेर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई धैर्य गर्न सिकाउनुहुन्छ। परमेश्वरले त्यो कुराहरूबाट हामीलाई धेरै कुरामा आशिष दिन चाहँदै हुनुहुन्छ। आज तपाईँ र मेरो धैर्यतामा चाहिँ परमप्रभुले आशिषको बाटोहरू खोल्नु भएको छ। अनि तपाईँ र मेरो धैर्यतामा नै परमप्रभुले आशिषको मूलहरू फुटाउन जाँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यस्तै परिस्थितिहरूमा भए जस्तो सुकै गाह्रो अप्ठ्यारो साँघुरो परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि पनि हामी धैर्य गरौँ परमेश्वरमा कि परमेश्वरले एक दिन यो सबै कुराहरू गर्नुहुन्छ भनेर हामी घोषणा गरौँ। र त्यो घोषणाले आज हाम्रो जीवनमा के गर्छ त? आशिष ल्याउँदछ है। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, परमेश्वरलाई महिमा भएको होस् है। अनि अन्तिममा म एउटा सानो मेरो आफ्नै जीवनको कुराहरू म तपाईँहरूको बिचमा बताउने छु है। म 2020 मा साइप्रस आएँ। अनि त्यसपछि साइप्रस आउँदै गर्दाखेरि मलाई यहाँनिर यति धेरै गाह्रो थियो, यति धेरै गाह्रो थियो। नेपालबाट म प्रार्थनासहित आएको यो ठाउँमा, प्रभु मलाई यो ठाउँमा लानुहोस्। मैले विभिन्न अरब कन्ट्रीहरूमा ट्राई गरेको थिएँ तर काहीँ पनि मिलेन। अनि यहाँ ट्राई गर्दै गर्दाखेरि चाहिँ मलाई मिलिहाल्यो है।
त्यसपछि मैले परमेश्वरसँग रोएर प्रार्थना गरेको ठाउँ मलाई परमेश्वरले दिनुभयो। अनि जब मैले प्रार्थना गरेर यहाँ आएँ, अनि यहाँ आउँदै गर्दाखेरि पनि यति धेरै गाह्रो थियो, यति धेरै गाह्रो थियो होइन। मेरो त्यो कुराहरू म कसैलाई पनि सुनाउन चाहन्न। अनि आज मलाई त्यो कुराहरूले मलाई धैर्य गर्न सिकाउँछ। परमेश्वरले चाहिँ हामीलाई कतिचोटि जब हामी विभिन्न ठाउँहरू अप्ठ्यारोमा भएर जाँदै गर्दाखेरि नि हामीलाई परमेश्वरले धैर्य गर्न सिकाउनु हुँदो रहेछ। आज म सम्झन्छु, अनि जब म त्यो दिनहरूलाई सम्झन्छु, 2020 देखि 2024सम्म आउँदै गर्दाखेरि यति धेरै गाह्रो थियो होइन। बिहानदेखिबाट काम गर्यो, खाना खाने समयमा त खाना त एक गाँस हुन्थ्यो है। अनि त्यसपछि त्यो एक गाँस खाना हुँदै गर्दाखेरि म त कतिचोटि आँखाबाट आँसु झर्थ्यो होइन, आँखाबाट आँसु नै झर्थ्यो। अनि त्यो खाना पनि अब कतिचोटि हामीलाई विदेशको ठाउँ अनुसार हामीलाई घुलमिल हुन पनि गाह्रो हुन्छ। अब हाम्रो नेपालमा त हामी ताजा ताजा खान्छौँ, विदेशमा त अब फ्रिजमा राखेको खानेकुराहरू खान्छ होइन। अनि त्यो बासी खाना दिँदै गर्दाखेरि यसले मलाई हेपेर दिएको भन्ने त्यस्तो कुराहरू फिल हुन्थ्यो होइन। अनि अलिकति खाना देख्दै गर्दाखेरि त्यो खाना त अब हामी त बिहानै बेलुका नेपालमा खाना खाइरहेको बानी होइन। अनि त्यो खाना यहाँको खाना त पनि एक छाक मात्रै खान्छ। अनि त्यसपछि अलिकति खाना दिँदै गर्दाखेरि त यति धेरै आँसु आउँथ्यो, यति धेरै रिस उठ्थ्यो है। अनि कतिचोटि त मैले डस्टबिनमा लगेर पनि फाल्थेँ है, रिस उठेर मलाई यति धेरै रिस उठ्थ्यो होइन त्यतिखेर। अनि आज सम्झन्छु। अनि कतिचोटि अनि के अरे दुध माग्न गयो भने त बच्चा होस् जतिखेर पनि त दुध खाने भनेर भन्ने होइन। अनि चामल माग्न गयो भने त कति खान्छस् भात, तेरो नेपालमा के भात मात्रै खाएर बस्छस् भन्ने विभिन्न तरिकाको त्यो बुढी आमालाई त्यस्तो त्यो वचनहरू लाउँथ्यो कि। अनि तर पनि मैले परमेश्वरलाई धन्यवाद दिन्थेँ। परमेश्वरलाई भन्थेँ कति वर्ष चाहिँ बाँचौला र बुढी आमा तिमी भन्थेँ क्या, मैले यसै गरी भन्थेँ कति वर्ष चाहिँ बाँचौला र तिमी भनेर म यसै गरी भन्थेँ, तिमी कति चाहिँ घमण्ड गर्छौ भनेर मैले यसै गरी भन्थेँ परमेश्वरसँग है। अनि त्यसपछि तर कतिचोटि हामी अब प्रभुमा नजिक नहुँदै गर्दाखेरि चाहिँ हामी एकदम गनगनाउने कुराहरू गर्दो रहेछ होइन। अनि एकदम धेरै गनगनाउँथ्यो, यो कुरा भएन त्यो कुरा भएन भन्दै गर्दाखेरि। अनि मेरो साथीहरू कतिजनाले चाहिँ भन्थ्यो, ए तिमी त राम्रोसँग तिमीलाई इङ्ग्लिस आउँछ, तिमी अर्को घर चेन्ज गर, तिमीलाई राम्रो हुन्छ, यस्तो घर त कति पाउँछ, जति पाउँछ छोड भनेर भन्थ्यो। अनि तर मैले भन्थेँ अह होइन, मैले परमेश्वरसँग प्रार्थना गरेर आएको घर हो यो, म जान हुँदैन भन्ने मेरो मनमा चाहिँ त्यस्तो लाग्थ्यो होइन। म परमेश्वरसँग प्रार्थना गरेर परमप्रभुमा पुकारा गरेर आएको घर हो यो, घर म छोड्दिनँ भनेर मैले भन्थेँ होइन। त्यसपछिबाट 35 सेन्टको तरकारी किनेर ल्याउँदाखेरि पनि त दिनकै 1 रुपियाँ खान्छस् भनेर भन्ने होइन। एउटा सानो अलिकति महँगो तरकारी केही किनेर ल्यायो भने त गाली खाइहाल्थ्यो होइन, गाली खाइहाल्थ्यो के। अनि केही त्यो राम्रोसँग खानै नपाउने क्या, त्यस्तो थियो होइन, त्यस्तो अवस्थाहरू थियो। 4 वर्षसम्म यति धेरै दुःख गरेर सङ्घर्ष गरेँ, यति धेरै दुःख गरेर सङ्घर्ष गरेँ 4 वर्षपछि। अनि त्यसपछि 2024मा अनि बुढी आमाको डेथ भयो होइन। त्यो डेथ हुनुभन्दा अगाडि पनि मैले प्रार्थना गरेँ परमेश्वरसँग, मेरो काम कति धेरै हुन्छ है, मेरो काम एकदम ठुलो घर छ मेरो। अनि त्यसपछि मैले प्रार्थना गरेँ प्रभुमा, प्रभु के अरे यो आमा बिरामी भएर भोलि थला पऱ्यो भने त मलाई त कति धेरै गाह्रो हुन्छ, तपाईँको इच्छा के छ प्रभु, म त चाहन्छु उमेर पुगेको छ तर यो आमा थला पर्नु हुँदैन, यदि यो आमा ओछ्यान पऱ्यो भने त मलाई यति धेरै गाह्रो हुन्छ, त्यो तपाईँले देख्नु भएको छ मलाई भनेर मैले भनेँ होइन। म यसै गरी प्रार्थना गर्दै थिएँ, दिउँसोको समय थियो। अनि त्यतिखेर प्रार्थना गर्दै गर्दाखेरि अनि परमेश्वरले मलाई दर्शनमा दिनुभयो, ठ्याक्कै दिनुभयो है। यो दिउँसोकै कुरामा म निदाएको पनि थिएन होइन, म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई दर्शनमा दिनुभयो। अनि मैले त्यो आमाको निम्ति प्रार्थना गर्दै थिएँ, त्यो आमा हल्का हल्का बिरामी हुँदै थियो। अनि त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु के अरे यो आमा थला पर्न हुँदैन, तपाईँको इच्छा भए तपाईँले बरु सक्लैमा राम्रैसँग नै लानुहोस् भनेर मैले यसै गरी भनेँ। त्यसो भनेर मैले प्रार्थना मात्रै के गरेको थिएँ, म त कस्तो निन्द्रामा पुगेको जस्तो, म त निदाउन पुगेको जस्तो भएछ। त्यसपछि मलाई परमेश्वरले दर्शन दिनुभयो होइन। ठ्याक्कै यो घरको गेट अगाडि आएर पहेँलो एम्बुलेन्स रोक्यो होइन। मेरो सपना होइन है, मैले विपनामा प्रार्थना गर्दै गर्दा देखेको कुराहरू दर्शन है यो कुरा। अनि त्यसपछि त्यो एम्बुलेन्स देखाउनु भयो परमेश्वरले मलाई। अनि त्यो एम्बुलेन्समा त्यो आमालाई हालेर लग्यो। अनि त्यसपछि त्यो एम्बुलेन्समा आमालाई हालेर लाँदै गर्दाखेरि त्यो एम्बुलेन्सको ड्राइभरले मेरो हातमा डेथ पेपर दियो है। अनि म झल्यास मैले प्रार्थना गर्दा, हे प्रभु त के रहेछ, त सपना होइन रहेछ, विपनै रहेछ भनेर मैले यसरी भनेँ। त्यसपछि मैले प्रभु के प्रार्थना गरेँ, मलाई क्षमा गर्नुहोस् पनि भने मैले त्यति नै खेर है। अनि त्यस्तो देखाउनु भयो परमेश्वरले मलाई। अनि त्यसपछि ठ्याक्कै त्यसको 1 महिनाको बादमा अनि आमा चाहिँ बाथरुममा लडेर होइन हस्पिटल भर्ना भयो। अनि उहाँको खुट्टा भाँच्यो, त्यसपछि हस्पिटलमा भर्ना भयो है। अनि जब हस्पिटलमा लानको निम्ति एम्बुलेन्स आयो नि, जुन परमेश्वरले देखाउनु भएको थियो नि मलाई दर्शनमा, त्यही एम्बुलेन्स आयो है।
ठ्याक्कै त्यही एम्बुलेन्स ढोकामा आयो। अनि मैले प्रभुलाई भने, प्रभु यो त तपाईँले देखाउनु भएको दर्शन भनेर भने मैले होइन। अनि त्यसपछि मैले प्रभुलाई धन्यवाद भने। अनि त्यसपछि मलाई थाहा छैन प्रभु अब फर्केर आउँछ आउँदैन, तर मेरो मनले भित्र मनले भन्यो अब फर्केर आउँदैन यो आमा भनेर भने कि मलाई त्यस्तो हृदयमा त्यस्तो भयो। अनि प्रभु मलाई क्षमा गर्नुहोस् यदि मैले गलत प्रार्थना गरेको हो भने भनेर मैले त्यसै गरी भने। अनि जुन मलाई परमेश्वरले दर्शनमा दिनुभएको थियो त्यही सपनाको त्यही एम्बुलेन्स आयो। अनि त्यही एम्बुलेन्स आएर त्यही ढोकाबाट त्यही गेटबाट लगेर जाँदै गर्दाखेरि चाहिँ अनि मैले सोचेँ परमेश्वरले देखाउनु भएको दर्शन चाहिँ पुरा हुँदो रहेछ भनेर मैले भनेँ है। अनि त्यसपछि त्यही एम्बुलेन्समा लगेको 10 दिनपछि आमाको मृत्यु भयो है। अनि त्यसपछि मैले परमेश्वरलाई धन्यवाद दिएँ होइन। कतिपय सपनाहरू चाहिँ अब त्यो मृत्यु हुँदै गर्दा हामी खुसी हुनुपर्ने कुरा होइन, तर पनि कतिपय अवस्थाहरूमा चाहिँ परमेश्वरले हाम्रो अवस्थाहरू जाँच्नुहुन्छ अनि हाम्रो परिस्थितिहरूलाई परमेश्वरले देखिरहनु भएको हुन्छ अनि हामीले गरेको सङ्घर्षहरू परमेश्वरले देखिरहनु भएको छ। अनि तपाईँ र म दुःख र कष्टमा भएर जाँदै गर्दाखेरि चाहिँ जब हामीले तपाईँ र म हामी एकदम नम्र भएर हामीले परमेश्वरमा पुकारा गर्छौँ भने नि परमेश्वर चाहिँ बोल्नु हुँदो रहेछ है। अनि हामी कतिचोटि अर्काले भनेको दर्शनहरू त यो त झुटो होला हो भनेर हामी त्यस्तो लाग्छ नि होइन। तर जब हामी परमप्रभुमा एकदम नजिक भएर हामी आफै प्रार्थना गर्छौँ अनि हामी आफै परमप्रभुलाई खोजी गर्छौँ भने नि परमेश्वरमा जब हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी त्यो सपनामा निदाएको जस्तै गरेर परमेश्वरले त्यो दिउँसोमै हामीलाई परमेश्वरले त्यसरी देखाउनु हुँदो रहेछ है। अनि जब हामी धैर्य गरेर हामी परमेश्वरलाई कुर्न सक्यौँ भने, अनि आज मैले त्यो 4 वर्षको अन्तरालपछि होइन म यहाँनिर बसेको अब 6 वर्ष पुरा पुगेर 7 वर्ष लागिसक्यो एउटै घरमा। अनि अहिलेको अवस्थामा चाहिँ होइन त्यो आमा बितिसकेपछि मलाई हरेक कुराहरू एकदम राम्रो छ। त्यसपछि मेरो महिनाको तलबहरू सबै बढाइदियो होइन, महिनाको तलब बढाइदियो। त्यसपछि अहिले के खान मन लाग्छ मलाई सबै कुराहरू आफ्नो हातमा पैसा दिन्छ उनीहरूले, जे खान मन लाग्छ जे किनेर ल्याउन मन लाग्छ अहिले म सबै मार्केट गएर किनेर ल्याएर आफ्नो लागि खान पाउँछु, आफ्नो निम्ति जे मन लाग्छ त्यो कुराहरू मैले लिएर आएर गर्न सक्छु है। परमेश्वरलाई म धेरै धन्यवाद दिँदछु। त्यही कारण जब हामी दुःखमा भएर जाँदैछौँ भने नि परमेश्वरले तपाईँ र मलाई धैर्य गर्न सिकाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई धैर्यताको बाटो भएर लाँदै हुनुहुन्छ। हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। अनि हामी प्रभुका छोराछोरीहरू भइसकेपछि त झन् हामी यति धेरै परमेश्वरको उपस्थितिमा रहेर हामीले खोज्नुपर्छ कि हामीलाई यो गाह्रो परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि नै परमेश्वरले अझै हामीलाई ख्रीष्टमा चाहिँ एकदम दरिलो भएर राख्नु हुँदो रहेछ, एकदम बलियो पार्नु हुँदो रहेछ है। अनि आज तपाईँ र मलाई पनि जब हामी योसेफको जीवनलाई हेर्छौँ, याकुबको जीवनलाई हेर्छौँ, याकुब पनि त आफ्नो ससुराको घरमा हेर्नुहोस् त कति वर्षसम्म उसले त्यहाँनिर एउटा नोकरको काम गरेको छ है। यो याकुबको जीवनलाई हेर्छौँ भने याकुब त आफ्नो ससुराको घरमा एउटा श्रीमतीको निम्ति 7 वर्ष, अर्को श्रीमतीको लागि 7 वर्ष, उसले झन्डै झन्डै 20 वर्ष आफ्नो लाइफको 20 वर्ष ससुराको घरमा एउटा नोकरको रूपमा त्यहाँनिर एउटा उसलाई त्यहाँनिर काम गरेको छ। अनि किनकि उसको ससुराले उसलाई धेरै कुरा धेरै स्यालेरीहरूमा उसलाई छल्थ्यो, तर पनि परमप्रभु उसको साथमा हुनुहुन्थ्यो भनेर भन्दछ नि। अनि योसेफको जीवनमा पनि धेरै परिस्थितिहरू आयो, तर योसेफको जीवनमा परमेश्वर हुनुहुन्थ्यो। दाउदको साथमा पनि परमप्रभु हुनुहुन्थ्यो, अनि अब्राहमको साथमा पनि परमप्रभु हुनुहुन्थ्यो, नोआको साथमा पनि परमप्रभु हुनुहुन्थ्यो। आज त्यही परमप्रभु तपाईँ र मैले विश्वास गरेको परमप्रभु हुनुहुन्छ, त्यही प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जो तपाईँ र मैले भरोसा गरेको परमप्रभु हुनुहुन्छ। अनि आज तपाईँ र मलाई पनि हाम्रो परमेश्वरले तपाईँ र मेरो धैर्यताको जाँच गर्दै हुनुहुन्छ। तपाईँ र मेरो धैर्यता चाहिँ हाम्रो ख्रीष्टमा कस्तो छ? तपाईँ र मैले प्रभुलाई विश्वास त गऱ्यौँ, भरोसा त गऱ्यौँ, आज हाम्रो रोग र बिमारमा हाम्रो धैर्यता कस्तो छ? आज हाम्रो गाह्रो परिस्थितिको अवस्थामा हाम्रो धैर्यता कस्तो छ? हामीले आफैलाई आफैलाई जाँचौँ र हामी जुन परिस्थिति छौँ त्यसको निम्ति धन्यवाद दिउँ र धैर्य गर्न सिकौँ। परमेश्वरले तपाईँ र मलाई एकदम अवश्य पनि असल बाटोमा लानुहुनेछ। असल आशिषको बाटोहरूमा, असल आशिषको ढोकाहरूमा परमेश्वरले तपाईँ र मलाई पुर्याउँदै हुनुहुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट तपाईँहरू सबैजनालाई अनि मलाई पनि आशिष दिनुभएको होस्। हुन्छ, म छोटो धन्यवादको प्रार्थना दिनेछु अनि त्यसपछि यो समय हाम्रो भाइलाई दिनेछु है।